Okay, so Hare Krishna. So today we have gathered again, हामीहरू फेरि यहाँ ग्यादर गरेछौँ कि Bhagavad Gita chapter 9 text number 21 चर्चा गर्नको लागि। So it's been कति more than about 20 days, and हाम्रो कस्तो 19-20 days भयो we have been like discussing about this thing. Just one second. Let me see, lens अलिकति problem जस्तो छ। Okay. Sorry for the trouble. Okay. So we'll start from a small kirtan as usual. है, हामी सानो कीर्तन गरेर we'll start. Jai Radha Madhava Kunja Vihari, Jaya Radha Madhava Kunja Vihari, Gopi Jana Vallabha Girivaradhari, Jaya Gopi Jana Vallabha Girivaradhari, Yasoda Nandana Vraja Jana Ranjana, Yasoda Nandana Vraja Jana Ranjana, Yamuna Tira Vanachari, Yamuna Tira Vanachari, Jaya Radha Madhava Kunja Vihari, Jaya Radha Madhava Kunja Vihari. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Jaya Radha Govinda Hari Gaura Nitai Jagannath Baladev Subhadra Mai, Jaya Jaya Prabhupada Prabhupada Prabhupada, Jaya Srila Prabhupada Nitai Gaura Hari Bol Hari Bol Hari Bol Nitai Gaura Hari Bol. Srila Prabhupada ki jai, Ananta Koti Vaishnavrinda ki jai. Okay, Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya, Om Namo Bhagavate Vasudevaya. Hare Krishna. So we're going to discuss on Koti Vaishnavrinda ki jai. So आज हामीहरू 21 श्लोक नम्बर 21 को हामी डिस्कस गर्दैछौँ, च्याप्टर 9 श्लोक नम्बर 21। यसमा संस्कृतमा यस्तो छ: ते तं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति, एवं त्रयीधर्ममनुप्रपन्ना गतागतं कामकामा लभन्ते। सो भगवान श्री कृष्ण यो श्लोकमा के भन्नुहुन्छ? अनुवाद तथा तात्पर्य बाई श्रील प्रभुपाद, श्रील प्रभुपाद की जय। सो अनुवाद यस प्रकार छ: यसरी तिनीहरू स्वर्गमा गएर विशाल इन्द्रिय सुखको उपभोग गर्छन् र आफ्ना पुण्य कर्मको फल सकिएपछि पुनः यही मृत्युलोकमा फर्किन्छन्। अतः तिनै वेदका सिद्धान्तमा दृढ रहेर इन्द्रिय भोगको मात्र चाहना राख्ने व्यक्ति बारम्बार जन्मिने र मर्ने कालचक्रमा पर्दछ। Interesting, very interesting. तात्पर्य, स्वर्गलोकमा जाने व्यक्तिले जीवनको लामो अवधिसम्म त्यहाँ रहेर राम्रा राम्रा सुख सुविधाहरूको उपभोग गर्दछ, तापनि ऊ सधैँका लागि त्यहीँ बसिरहन पाउँदैन। आफूले गरेका पुण्य कर्मको फल भोगिसकेपछि उसलाई फेरि पृथ्वीमै पठाइन्छ। जसले वेदान्त सूत्रमा संकेत गरे अनुसार जन्माद्यस्य यतः ज्ञानको पूर्णता प्राप्त गरेको छैन, अर्थात् जसले सम्पूर्ण कारणहरूका पनि कारण स्वरूप श्री कृष्णलाई बुझेको छैन, त्यसले जीवनको चरम लक्ष्य प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्ति कहिले माथि र कहिले तल भएर घुमिरहने चक्रमा स्थित भए झैँ गरी बारम्बार स्वर्गमा जाने र पृथ्वीमा फर्किने गरिरहन्छ। यसको तात्पर्य के हो भने त्यो व्यक्ति फेरि फर्केर आउन नपर्ने गरी वैकुण्ठ जानुको सट्टा जन्म र मृत्युका चक्रमा परी स्वर्गलोक र मर्त्यलोकका बीचमा घुमिरहन्छन्। त्यसैले सच्चिद आनन्दमय जीवन भोग्नका लागि वैकुण्ठ लोकमा पुग्ने प्रयत्न गर्नु राम्रो हो, किनभने त्यहाँ पुगिसकेपछि यो दुःखमय संसारमा फर्किनु पर्दैन। सो अनुवाद फेरि एकचोटि पढ्छु। यसरी तिनीहरू स्वर्गमा गएर विशाल इन्द्रिय सुखको उपभोग गर्छन् र आफ्ना पुण्य कर्मको फल सकिएपछि पुनः यही मृत्युलोकमा फर्किन्छन्। अत तिनै वेदका सिद्धान्तमा दृढ रहेर इन्द्रिय भोगको मात्र चाहना राख्ने व्यक्ति बारम्बार जन्मिने र मर्ने कालचक्रमा पर्दछ। ओके, सो श्रील प्रभुपाद की जय। ओम विष्णुदाय कृष्ण प्रस्थाय भूतले Hare Krishna. So this is very interesting shloka, हैन। हिजोकै, हुन त हिजोकै श्लोकको कन्टिन्युएसन हो, हैन। हिजो यहाँ भगवान भन्दै हुनुहुन्थ्यो कि त्यसलाई के भन्छ, त्रिवेदी, हैन, त्रिवेदीहरूको यहाँ कुरा आउँछ, हैन। सो त्रिवेदी बन्नु या चतुर्वेदी बन्नु, हैन, मतलब तीन वेदको, हैन, ऋग्वेद, यजुर्वेद र सामवेद, यो तिनटै वेदको जुन ज्ञाताहरू छन्, हैन, यो ज्ञाताहरू बन्नु एकदम राम्रो कुरो हो। तर यो तीन वेद पढेर, हैन, स्वर्गलोकको भोग गर्ने अथवा अप्पर प्लानेटरी सिस्टमहरू, हैन, महरलोक, जनलोक, तपलोक, हैन, या सत्यलोकै किन नहोस्, ब्रह्माजीको लोक, ब्रह्मलोक, हैन, त्यो सबैको भोग गर्ने इच्छा राख्नु भनेको मूर्खता हो, हैन। मतलब भनेको जुन आध्यात्मिक ज्ञानको उसले त्यो कम्प्लिटनेस, हैन, पूर्णता उसले प्राप्त गरेको छैन, पूर्णता उसले प्राप्त गरेको छैन। सो यहाँ कुरा के आउँछ भन्दाखेरि जति पनि यो मतलब भनौँ न, हामी यो जुन मर्त्यलोकमा बस्छौँ, हामी मृत्युलोक भन्छ, हैन, अथवा मिडल प्लानेट मर्त्यलोक, यो मर्त्यलोकमा बसेर हामीहरू योभन्दा माथि जाने हामीसँग अवसर धेरै छन्, हैन। हाम्रो यो ग्रन्थ शास्त्रहरूबाट हामीले धेरै कुराहरू बुझ्न सक्छौँ र हाम्रो आध्यात्मिक प्र्याक्टिस, हैन, यो स्पिरिचुअल प्र्याक्टिसले गर्दाखेरि हामीले यो विभिन्न स्तरहरू हामीले प्राप्त गर्न सक्छौँ, हैन। तर यो सबै कुरो थाहा भएर पनि यदि हामी स्वर्गलोक मात्रै हामी जान चाहन्छौँ, हैन, भनौँ अथवा कुनै हायर प्लानेटरी सिस्टम यही भौतिक संसारभित्रमै, हैन, हायर प्लानेटरी सिस्टममा हामी जान खोज्छौँ भने, या हैन, या भनौँ न हाम्रो जस्तै दानवहरूले कति तपस्याहरू गरेका छन्, हैन, विश्वामित्रले तपस्या गरेका छन्, हैन, तपाईँको दुर्वासा मुनिहरूले तपस्या गरेका छन् र त्यो तपस्या गरेर सिद्धि प्राप्त गर्ने, हैन, यही भौतिक संसारकै सिद्धिहरू प्राप्त गर्ने र यो भौतिक संसारकै कुनै हायर प्लानेटरी सिस्टममा गएर बस्ने हाम्रो यदि इच्छा हो भने हामीले त्यो वेद शास्त्रलाई हामीले बुझेको छैनौँ, पूर्ण रूपले हामीले बुझेका छैनौँ भन्ने कुरो हामीले स्पष्ट बुझ्न सकिन्छ।
हैन, स्पष्ट रूपले बुझ्न सकिन्छ हैन। किन भन्दाखेरि यहाँ प्रभुपाद बताइदिनुहुन्छ एकदम सजिलो बुझ्नको लागि, एकदम सजिलो हैन। किन भन्दाखेरि यो भौतिक संसारको जुनसुकै ठाउँमा तपाईँ किन नजानुहोस्, त्यो सबै ठाउँहरू के हो भन्दाखेरि टेम्पोररी ठाउँ हो हैन। त्यसमा हैन होला हाम्रो लाइफको कम्पेरिजनमा जस्तै हामी यहाँबाट नर्क जान्छौँ भने त्यहाँको लाइफ स्प्यान सानो छ हैन, यहाँभन्दा छिटो छ त्यहाँको हैन। यहाँबाट स्वर्ग जान्छौँ भने यो ठाउँभन्दा त्यहाँको लाइफ स्प्यानहरू लामो छ हैन। सो लाइफ छोटो र लामो होला, तर लाइफको सुरुवात हुन्छ, जन्म हुन्छ, त्यसपछि लाइफको मृत्यु पनि हो हैन। लाइफबाट हैन लाइफ सकिन्छ पनि अथवा मृत्यु पनि हुन्छ। So there is beginning, there is end. यो भौतिक संसारको कन्सेप्ट नै त्यही हो। भौतिक संसारको भगवानले के भन्नुभएको छ, दुःखालय अशाश्वतम हैन। अब तपाईँको दुःखालय स्वर्गमा त ओहो कस्तो रमाइलो हुन्छ भने, स्वर्गमा हो धेरै रमाइलो हुन्छ, तर दुःख पनि छ, थोरै छ तर दुःख छ हैन। तपाईँको जति तलतिर रस अतल वितल सुतल जति तल हैन, हामी लोवर प्लानेटरी सिस्टममा जान्छौँ त्यहाँ दुःख कम तर हैन तपाईँको सफरिङ बढी हुन्छ, सफरिङ बढी हुन्छ हैन। सो जुनसुकै होस्, चाहे तपाईँ यो भौतिक संसारको जुनसुकै ठाउँमा जानुहोस्, तपाईँ दुःख पाउनै पर्ने हुन्छ। तपाईँले दुःखालय हेर्नुहोस् न, इन्द्रहरूले त दुःख पाइरहन्छ, ब्रह्माजीले पनि दुःख पाउनुहुन्छ हैन। तपाईँको भनौँ न यो प्लानेटरी, यो हाम्रो ब्रह्माण्डभित्रको कुरो गरेको, र यो भौतिक संसारको कुनै पनि ब्रह्माण्डमा तपाईँ किन नजानुहोस्, त्यहाँ चाहिँ लाइफ के छ, दुःखालय अशाश्वतम, टेम्पररी, एभ्रिथिङ is temporary हैन। अब तपाईँको लाइफ स्प्यान लामो र छोटो मात्रै हो त हामीले हेर्दाखेरि ब्रह्माजीको जुन जीवन छ अरबौँ वर्ष छ, अरबौँ, हाम्रो पोइन्ट अफ भ्यूबाट अरबौँ वर्ष छ। अहिले ब्रह्माजीको 51 वर्षको हुनुभएको छ हाम्रो ब्रह्माजी हैन, 51 वर्षको उमेरमा हुनुहुन्छ, लाइफको बिचमा हुनुहुन्छ हैन। त हामीहरू भनौँ न आज यो ब्रह्माजीको बर्थडे हो, यो 51st birthday हैन अहिलेको समयमा हैन। भनेको यो चल्छ, लामो समयसम्म चल्छ, किनभने ब्रह्माजीको एक दिनमा हैन 2000 युग चक्र हुन्छ। त्यसमा 12 घन्टा दिउँसो हुन्छ, 12 घन्टा राति, 12 घन्टा सुत्नुहुन्छ, 12 घन्टा उठ्नुहुन्छ। त 12 घन्टा जुन छ समय छ, त्यसमा 1000 युग चक्र हुन्छ। 1000 युग चक्र भनेको एक युग चक्रमा तपाईँको चारवटा युग, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। त फेरि कलियुग भनेको 4,32,000 वर्ष हैन, द्वापर युग भनेको 8,64,000 वर्ष, त्रेतायुग भनेको 12,96,000 वर्ष र सत्ययुग भनेको 17,28,000 वर्ष। तपाईँ आफै सोच्न सक्नुहुन्छ कि यो भनौँ न मतलब ब्रह्माजीको 12 घन्टाको कुरो गरेको हामीले भनेको झन्डै झन्डै 43,20,000 वर्षको उहाँको 12 घन्टा हुन्छ, एक दिन हुन्छ भनौँ न। राति त सुत्ने नै भयो भने त्यति नै अमाउन्टको फेरि राति हुन्छ। त्यो राति भएको समयमा यो फेरि ब्रह्माण्ड हैन प्रलय हुन्छ। प्रलय भएर यो ब्रह्माण्डको जुन खोलमा रहेको जुन महत्त्वको एक्सपान्सन छ, स्टोर हाउस हैन, यो सबै चिजहरू गएर त्यहाँ फेरि रहेर बस्छ। र यसरी ब्रह्माजीको एक दिन भयो, एक दिन त्यस्तै गरेर वर्षमा 360 दिन हुन्छ र त्यस्तो गरिकन 100 वर्ष बाँच्नुहुन्छ। त हामी मुख पनि खोल्न सक्छौँ होला, बाफ रे यत्रो लामो आयो है ब्रह्माजीको भनेर एकदम हामी बाफ रे एकदम अचम्म गरेर हामी सोच्न सक्छौँ हैन। तर ब्रह्माजीको लागि it's just 100 years, it's just 100 years, 51 years त बितिसक्यो, 50 वर्ष त बितिसक्यो हैन। So in the same way हैन, हामीले कसरी यसलाई बुझ्न सकिन्छ भन्दाखेरि यो संसारमा कति प्राणीहरू छ जुन मनुष्यको लाइफ हैन, हाम्रो जुन 100 वर्ष छ, 100 वर्षको कम्पेरिजनमा एकदम छोटो लाइफ भएको हैन। जस्तै झिङ्गाको लाइफ, जस्तै लामखुट्टेको लाइफ हैन, तपाईँको भनौँ न 1 week, 2 weeks, 3 weeks यस्तो लाइफहरू हुन्छ। सो 1 विकमा के हुन्छ, उसले 1 विकमा हामीले जुन 100 इयर्समा गर्ने चिज उसले सबै चिज गरिसकेको हुन्छ हैन। भनौँ न सबभन्दा पहिला अन्डा हुन्छ, अन्डाबाट लार्भा, लार्भाको स्टेजबाट एडल्ट स्टेजमा आउँछ, लामखुट्टेको कुरा गरेको हैन, एडल्ट स्टेजमा आउँछ। एडल्ट स्टेजमा आइसकेको उसले हैन अब हैन प्लान्टहरूको जुसहरू चुस्नुपर्ने हो हैन। स्पेसली मेलहरूले, फिमेलहरूले चाहिँ के गर्छ हैन, त्यो अन्डा पार्नको लागि हैन एनिमल ब्लडहरू खान आउँछ हैन। सो एनिमल ब्लडहरू खाइसकेपछि उसले प्रजनन गर्ने उसको पावर आउँछ हैन। उसको भनौँ न उसले बोयफ्रेन्ड पनि भेटाउँछ, लोग्ने पनि भेटाउँछ या श्रीमती पनि भेटाउँछ, बिहा गर्छ, अन्डा पार्छ हैन, फेरि त्यसपछि अन्डा पार्छ, दुई तिनचोटि अन्डा पार्छ अनि बुढो हुन्छ अनि मर्छ। हामीले हेर्दाखेरि त एउटा लामखुट्टे हो, पाट गरेर सिद्धियो हैन। We may think like that हैन। तर त्यो लामखुट्टेको लाइफमा उसले पुरा लाइफ बाँचिसकेको हुन्छ। हामीले जसरी 100 वर्षमा गर्ने चिज उसको 1 विकमा भइसक्छ, 2 विक्समा भइसक्छ उसको, हैन। अनि हामीले हेर्दाखेरि त्यो लामखुट्टेको जीवन के हो र भनेर हामी सोच्छौँ। त ब्रह्माजीले हेर्दाखेरि हाम्रो जीवन के हो र, अनि भगवान्ले हेर्दा ब्रह्माजीको जीवन के हो, हैन। ब्रह्माजीको एउटा लाइफ, हैन, महाविष्णुको एउटा सास हो। र एकचोटि सास तानेर एकचोटि फाल्दाखेरि ब्रह्माजीको one life is done, no? So in this way, होइन, सो एभ्रिथिङ, होइन, everything is relative, even up to, होइन, इभन अप टु ब्रह्मज्योति, होइन। ब्रह्मज्योतिसम्म पनि हामी यदि इनकेस जान पायो भने करोडौँ अरबौँ वर्ष हामीहरू ब्रह्मज्योतिमा गएर बस्न सक्छौँ। हाम्रो आत्मा गएर त्यहाँ स्थित हुन्छ इनएक्टिभ स्टेजमा। तर फेरि सत्ययुग भएको बेलामा यो भौतिक संसारमा फेरि आएर जन्म लिनुपर्ने हुन्छ। अनि सत्ययुगमा आएपछि त्रेतायुग, द्वापर युग, कलियुग त फेरि आइहालिन्छ। अनि त्यसपछि यहाँ प्रभुपाद, होइन, यहाँ भगवान्ले नै भनिराख्नु भएको छ, होइन, यो त्रिवेदी भएर, होइन, तिनवटा वेद हामीले पढेर, होइन, हामीले यदि भगवान् श्री कृष्ण नै हाम्रो परम उद्देश्य हो भनेर हामीले नबुझ्ने हो भने, यहाँ प्रभुपादले, होइन, यहाँ श्लोक दिनुभएको छ। यो जुन श्लोक हो, होइन, वेदान्त सूत्रको 2 नम्बरको श्लोक हो यो, होइन, सेकेन्ड श्लोक हो। त्यसमा के जन्माद्यस्य यतः, होइन, जन्माद्यस्य यतः भनेको होइन, God is everything and everything emanates from God, होइन। भगवान पूर्ण हुनुहुन्छ र भगवानबाट सबै चिजहरू निस्केको हुन्छ। Everything, everything, literally everything means बालुवाको कणदेखि लिएर एउटा कीटाणु कोरोना भाइरसदेखि लिएर सबै चिज, एभ्रिथिङ एमानेट्स फ्रम गड, होइन। अब त यो कुरालाई हामीले बुझ्न सक्दैनौँ। It's very very deep science, very very deep science, होइन। सो वेल, हाम्रो सृष्टि एकदम विचित्र छ, होइन। र हाम्रो सृष्टिमा यो सबै चिजमा भनौँ न, यो सबै चिजमा मतलब हामीहरू सबै भ्रममा परिरहेको छौँ। हामीले मोडर्न साइन्स भन्छौँ, यो गर्छौँ, ऊ गर्छौँ, हाम्रो करियर, होइन, हाम्रो बस्ने, हामीहरू लाखौँ करोडौँ युज गरेर हाम्रो सम्पत्तिहरू हामी आर्जन गर्छौँ, यो गर्छौँ, पावरको लागि लड्छौँ, होइन। भनौँ न हिस्ट्रीमा कति आए कति गए, यो सबै किन हुन्छ भन्दाखेरि it's just because of one thing, होइन, अहङ्कारको कारणले गर्दाखेरि। त्यो अहङ्कार भनेको के हो? फल्स इगो, होइन। प्रभुपादले त्यसलाई फल्स इगो भन्नुभएको छ। इगो मिन्स आइडेन्टिटी, होइन, इगो मिन्स हाम्रो असली आइडेन्टिटी हो, होइन। र प्रभुपादले के भन्नुभएको छ, जो व्यक्तिले जीवेर स्वरूप होए कृष्ण र नित्यदास, होइन, हामीहरू जीव हौँ र हामीहरू भगवानको नित्य दास हौँ हामीहरू, होइन। All the time we are subordinate to God भन्ने कुरा यदि हामीले बुझेका छौँ भने त्यसलाई ट्रु इगो भन्छौँ, होइन। जसले आत्मा साक्षात्कार गरेको छ, होइन, जो भगवानको भक्त बनेको छ त्यसलाई ट्रु इगो भन्छ। तर जसले म यो शरीर हुँ, म यो मन हुँ भनेर सोध्छ, त्यो मान्छे चाहिँ अहङ्कारी हो, होइन, फल्स इगो छ उसको, फल्स आइडेन्टिफिकेसन भएको छ। तर हेर्नुहोस् न, हाम्रो यो संसारमा हामी अधिकांश व्यक्तिहरू, अधिकांश के सम्पूर्ण व्यक्तिहरू हामीहरू यही रङ, होइन, आइडेन्टिफिकेसनमा we are this body भनेर बसेका छौँ, होइन। अनि यो बडीकै आधारमा हामीले सबै चिजहरू बनाएको छौँ, जति पनि आविष्कार गरे, जसलाई हामी डेभलपमेन्ट भन्छौँ, होइन। मान्छेहरूले हामीलाई सोध्ने गर्छ, मलाई सोध्ने गर्छ ठाउँ ठाउँमा जाँदाखेरि, होइन। जस्तै चितवनमा पनि एउटा टिचरहरूको ग्रुपहरूलाई मैले क्लास दिइरहेको बेला त्यहाँ पनि सोधियो, विभिन्न ठाउँमा विभिन्न स्टुडेन्ट्सहरूले पनि सोध्छ। अस्ति यहाँ हाम्रो हाउसिङमा पनि क्लास दिँदाखेरि एकजना, होइन, अङ्कलले सोध्नुभयो, होइन, उहाँले के भन्नुहुन्छ भने यदि हामीहरू यति यति एडभान्स छौँ, यो नलेज यति एडभान्स छ, यो नलेज यति मतलब पूर्ण छ भने हामीहरू अमेरिका युरोपभन्दा किन पछाडि परेको त, होइन? हामीसँग यो ज्ञान त पहिल्यैदेखि नै थियो नि, होइन? हामी अमेरिका र युरोपभन्दा पछाडि किन परेको, होइन? अस्ट्रेलियाभन्दा पछाडि किन परेको, क्यानाडाभन्दा पछाडि किन परेको, जापानभन्दा पछाडि किन परेको, होइन? यो प्रश्नहरूको सोधिएको थियो मलाई पनि धेरै पटक धेरै पटक सोध्नुहुन्छ। तर यसको उत्तर एउटै मात्र छ। किन भन्दाखेरि आध्यात्मिक ज्ञानमा, होइन, जुन हामी शास्त्र पढ्छौँ, यो शास्त्रमा सबै कुरो छ। सबै कुरो मतलब यो भौतिक संसारको बारेमा पनि छ। हेर्नु न त, होइन, त्रिवेदी भएर तिनवटा वेद शास्त्र पढेर हामीहरू, होइन, स्वर्ग भोग गर्न जान सक्छौँ। हामीले कसरी अझ बेटर इन्जोयमेन्ट गर्ने भन्ने हामी जान सक्छौँ, होइन। कर्दम मुनि, होइन, कर्दम मुनि र देवहूति, होइन, कर्दम मुनिले, होइन, देवहूतिलाई आनन्दको लागि एउटा यस्तो पुष्पक विमान बनाउनु भयो, यस्तो विमान बनाउनु भयो कि जसमा सिटी नै उड्ने, होइन, त्यसमा हजारौँ, होइन, दास दासीहरू, होइन, ऋषि र ऋषिको श्रीमतीको लागि हजारौँ। अनि त्यसपछि उडेर कहिले स्वर्ग जाने, कहिले कहाँ जाने, कहिले, होइन, पिकनिक गएको जस्तो हामीहरू, होइन, यसो अमेरिका युरोप होइन, न्युयोर्क कता कता गएको जस्तो गरेर होइन, उनीहरू चाहिँ सरर पुष्पक विमानमा बसेर जाने। Can you imagine होइन? किन यो सबै सिद्धि प्राप्त हो, सिद्धिबाट हुन्छ होइन। यो सबै चिज ज्ञानहरू छ त्यसमा, तर होइन, जो व्यक्तिले शास्त्र पढ्छ, जो स्पिरिचुअल हुन्छ, उसले यो बडीली आइडेन्टिफिकेसनलाई नकार्छ होइन, बडीली आइडेन्टिफिकेसनलाई नकार्छ। र यो बडीली आइडेन्टिफिकेसनलाई नकार्ने भएको कारणले गर्दाखेरि यसो सोध्छ, ओके एउटा पुष्पक विमान सिटी बनाउनु पऱ्यो क्या, फ्लाइङ सिटी, टेम्पोररी हो, यो सबै चिज टेम्पोररी हो होइन। अब यस्तो आनन्द गरौँ कि स्वर्ग गएर अप्सराहरूसँग रमाइलो गरौँ कि, टेम्पोररी हो। लुक एट इन्द्र होइन, इन्द्र कहिले सुँगुर बन्नु परेको छ, कहिले कमलको फुलभित्र लुकेर बसेको छ होइन। श्राप पाएको नि, श्राप पाउने के के गर्ने, मिस्टेक गर्ने, सोमरस खाने, रमाइलो गर्ने, के के मिस्टेक गर्ने, अनि फेरि होइन त्यहाँबाट पतन हुने, राइट। त्यो यो सबै चिज देखिसकेपछि यो टेम्पोररी वर्ल्डसँग केही रमाइलो नै छैन होइन। बलि महाराज, जब बलि महाराज यो तिनै लोकको मालिक हुनुभएको थियो होइन, त्यो बेलामा देवी देवताहरूलाई एकदम हाहाकार भएको थियो, आफ्नो स्वर्गबाट निकालियो होइन। त्यसपछि बलि महाराजलाई होइन परास्त गर्नु पर्यो भनेर भगवान कहाँ गएर जब प्रार्थना गरियो, त्यसपछि होइन वामनदेवको अवतार लिएर आउनुभयो। जब वामनदेव, सुन्नुहोस् है, जब वामनदेवले होइन उहाँसँग यो सबै सारा सम्पत्ति मागियो होइन, हेर्दाखेरि झुक्याएर मागे जस्तो देखिन्छ, न न न होइन, बलि महाराजले चाहेको भए त्यो बेलामा नदिन पनि सक्नुहुन्थ्यो, तर उहाँले भन्नुभयो होइन, भगवान् स्वयंले यो सबै चिज माग्नुहुन्छ भने I will give. के छ यो, what is this three world होइन, म बाँचुन्जेल मैले जितेँ ल के भयो त, anyway I am going to lose it. हेर्नु न, हामी यो जुन सम्पत्तिको लागि हामी हाहाकार गर्छौँ, हामीहरू लडाइँ गर्छौँ, हामी झगडा गर्छौँ होइन, मारकाट गर्न पनि हामी रेडी हुन्छौँ यो सम्पत्तिको लागि। चिन्ता नगर्नुहोस्, यो सम्पत्ति तपाईँले छोड्नै पर्छ, मृत्युको समयमा छोड्नै पर्छ तपाईँले यो सम्पत्ति होइन। त यो चिज हामीहरू बुझ्दैनौँ होइन। हामीहरू स्वर्गवास होइन, मलाई एउटा कुरा अचम्म लाग्थ्यो, पहिला स्वर्गीय स्वर्गीय भन्थ्यो, अनि मलाई ओहो स्वर्गलोक भनेको ठुलै ठाउँ रहेछ, सबैलाई स्वर्गीय स्वर्गीय भन्छ। पछि पो थाहा पाएँ त स्वर्ग जानु भनेको कुनै ठुलो कुरो होइन रहेछ होइन। इनकेस हाम्रो कोही आफन्त, हाम्रो कोही पितृहरू स्वर्गै गएको छ भने पनि केही दिन त्यहाँ मोज गर्छ, फेरि त्यो होइन पुण्य सकिसकेपछि फेरि त फर्किनु पर्यो। यो भागवत गीतामा भन्नुभएको छ, भगवान्ले भन्नुभएको छ, जन्म मृत्युको जुन चक्र छ त्यसमा फर्किनु पर्यो। त्यो कुन चाहिँ ठुलो कुरो भयो होइन। यदि पर्मानेन्ट सल्युसन छ भने होइन त्यसमा म इन्ट्रेस्टेड छु भनेर मैले सोचेको थिएँ। र त्यसपछि पर्मानेन्ट सल्युसन केमा रहेछ भन्दाखेरि वैकुण्ठ जानको लागि रहेछ होइन, वैकुण्ठ गोलोक वृन्दावन जाने भन्ने हुन्छ। र भगवान्ले यहाँ पछि पछि भन्नुहुन्छ होइन, जो मेरो धाम आउँछ होइन, अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरम य प्रयाति समद्भावम याति नास्ति याति नास्ति अत्र संशय होइन। जो मेरो धाम एकचोटि आउँछ ऊ कहिले पनि यो संसारमा फेरि फर्किँदैन, यो भौतिक संसारमा फेरि फर्किँदैन भनेको छ। तर हेर्नु न, कहिलेकाहीँ त्रिवेद पढेर, तिनवटा वेद होइन, अथवा चतुर्वेद, चारवटा वेद पढेर पनि होइन यो वैकुण्ठ अथवा भगवानको धाम म जान्छु भन्ने इच्छा नआउने रहेछ मान्छेहरूलाई। त्यसमा भएको जुन फ्लावरी वर्ड्स भन्नुहुन्छ श्रील प्रभुपाद होइन, त्यसमा भएको यो जुन स्वर्ग होइन, हायर प्लानेटरी सिस्टम, पर्फेक्सन, पूर्णता यताउति सबैतिर अट्र्याक्ट हुने रहेछ मान्छेहरू। त प्रभुपादले यहाँ बारम्बार चेतावनी दिँदै हुनुहुन्छ होइन, उहाँले के भन्नुहुन्छ, सच्चिदानन्द होइन मय, हाम्रो जुन आइडेन्टिटी छ हाम्रो सच्चिदानन्द होइन, सच्चिद आनन्द, सत भनेको नो बिगिनिङ नो एन्ड होइन, कहिले पनि हाम्रो जन्म हुँदैन र कहिले पनि मृत्यु हुँदैन होइन। एकजना भक्तले मलाई सोध्नु भएको थियो कि होइन स्पिरिचुअल वर्ल्डमा जन्म हुँदैन भनेको के हो? एकदम सिम्पल होइन, एकदम सिम्पल तरिका छ यो बुझ्नको लागि होइन। मेरो भाषामा भन्ने हो भने त्यसलाई के भनिन्छ भने म्यानिफेस्ट र अनम्यानिफेस्ट भन्छ होइन। अहिले हामीहरू होइन वैकुण्ठमा, गोलोक वृन्दावनमा हामीहरू अनम्यानिफेस्टेड फर्ममा छौँ हामीहरू होइन। अनम्यानिफेस्ट भनेको हामी यहाँ छौँ होइन, हाम्रो आइडेन्टिटी आत्मा यो संसारमा आएपछि त्यहाँ हामी स्विच अफ भएको अवस्थामा छौँ होइन। जस्तै हामी कुनै पनि होइन घरमा हामीले चिम हेर्छौँ, बत्ती होइन, बत्ती जडान गरेको हुन्छ नि, त बत्ती स्विच अन नगरेको बेलामा होइन त्यो अनम्यानिफेस्ट फर्म भयो छ, स्विच छ त्यहाँ होइन, I mean bulb छ होइन, त्यसमा त्यो बल्न सक्ने क्यापासिटी पनि छ, तर एनर्जी फ्लो भएको छैन होइन। त्यस्तै गरिकन हाम्रो जुन आइडेन्टिटी छ होइन, यो आइडेन्टिटी यहाँ आएको कारणले गर्दाखेरि हाम्रो त्यहाँको जुन स्वरूप छ होइन, त्यो स्वरूप स्विच अफ छ, तर स्वरूप त्यही छ होइन, सच्चिदानन्दमय हाम्रो शरीर त्यही छ होइन। तर जब यो आइडेन्टिटी गएर त्यसमा बस्छ फेरि यो पुम मेनिफेस्ट हुन्छ, तर उमेर बढ्दैन होइन, हामी जुन उमेरमा छ त्यही उमेरमा रहिरहन्छ।
हैन, हाम्रो जुन अवस्था छ त्यही अवस्था शाश्वत रहन्छ। त्यही भएर त्यसलाई के भन्यो? सत। चित भनेको 100% नलेज, 100% नलेज, कुनै पनि अज्ञान भन्ने छैन। अहिले त यो संसारमा हामी अज्ञानी छौँ हामीहरू, हैन? तपाईँहरू मान्नु नहोला अज्ञानी छौँ भनेर। हेर्नु न, हामीसँग पूर्ण ज्ञान छ र? छैन नि। भोलि के हुन्छ हामीलाई थाहा छैन, हैन? कस्तो कस्तो किसिमको भाइरसहरू छ थाहा छैन हामीलाई। यो कोरोना भाइरस रियल हो कि होइन पनि थाहा छैन हामीलाई, हैन? मतलब जुन यो केसहरू छ हो कि होइन, we don't know. घरमा बसिया छ, सब थर्काइदिएको छ, तर्साइदिएको छ, हो के के नै होला भनेको छ, बसिया छ होला भनेको छ। दुई चारजना यसो छेउमा मर्या देख्यौँ, दौड्या देख्यौँ, आत्तिएको देख्यौँ, होइन? अनि त्यसकै लयलयमा हामीहरू बसेका छौँ। या किनभने हामी जबरजस्ती बाहिर गयो भने कुटाइ खान्छ, होइन? पुलिसले समात्छ, अनेक हुन्छ। बुझ्नुभयो नि? We don't know, we even don't know what is real, what is not, होइन? हामीलाई केही पनि ज्ञानै छैन। यहाँ बसेर हामी अल्पज्ञानी छौँ हामीहरू, थोरै थोरै, होइन? म इन्जिनियरिङ पढेँ, म डक्टरमा डिपेन्ड गर्नुपर्छ, किनभने मसँग डक्टरको ज्ञान छैन, होइन? यदि मैले डक्टर पढेँ भने होइन, मसँग इन्जिनियरिङको ज्ञान छैन, होइन? मैले डक्टर इन्जिनियर दुइटै पढेँ भने मसँग बिजनेसको ज्ञान छैन मसँग, होइन? डक्टर इन्जिनियर बिजनेस सबै पढ्यो भने मलाई स्विमिङ आउँदैन होला, होइन? यस्तो किसिमले हामीलाई होइन नलेज नै छैन। We don't have full knowledge. तर होइन, जुन हाम्रो असली रूप छ त्योसँग पूर्ण नलेज छ। सत चिद, चिद भनेको पूर्ण नलेज र आनन्द जहिले पनि ब्लिसफुल हुन्छ, जहिले पनि ब्लिसफुल हुन्छ। तर हामी यहाँ अलिकति अलिकति आनन्द होइन महसुस गर्नको लागि कति स्ट्रेसबाट जानुपर्छ हेर्नु न, कति स्ट्रेसबाट जानुपर्छ हामीहरू, होइन? सो भगवान् त्यही बताउँदै हुनुहुन्छ कि होइन ए बाबा, होइन, तिमी शास्त्र पढेर पनि कहिलेकाहीँ मूर्ख हुन सक्छ है, होइन? यो मैले भनेको होइन, भगवान्ले भन्दै हुनुहुन्छ, होइन? शास्त्र पढेर पनि मलाई पनि अचम्म लाग्छ, यो सबै शास्त्रहरू पढेर भगवान् श्री कृष्णलाई यदि कसैले चिन्दैन, उहाँ नै ओरिजिनल हुनुहुन्छ, होइन? कृष्णस्तु भगवान् स्वयं श्री भगवान् उवाच भनेर यस्तरी शास्त्रमा लेखिरहेको छ। फेरि यही शास्त्र पढेर मान्छेहरू फेरि होइन देवी देवताको पूजा गर्न जान्छन्, होइन? स्वर्ग जाने इच्छा गर्छन्, होइन? अचम्मको कुरा हो। तर भगवान् भन्दै हुनुहुन्छ सायद कसैको पुण्य होइन स्वीकृति पुग्दैन होला, कसैको होइन भक्तिमा रुचि छैन होला, त्यही कारणले गर्दाखेरि उनीहरूको रुचि के हुन्छ होइन, एउटा होइन भौतिक संसारको सिद्धि प्राप्त गर्ने, होइन तपाईँको बेस्ट कन्डिसनमा उसले बस्न पाउने उसको इच्छाहरू हुन्छ। अब के गर्ने, होइन, उपाय छैन। अनि त्यस्ता व्यक्तिहरू के हुन्छ, पुनरपि जन्म पुनरपि मरण, होइन? फेरि यो संसारमा फेरि जन्म लिनु पऱ्यो, फेरि मृत्यु, जन्म मृत्यु, जन्म मृत्यु, जन्म मृत्यु, त्यसको चक्करमा होइन जन्म मृत्यु जरा व्याधि, होइन यो चक्करमा चाहिँ घुमेको घुमै घुमेको घुमै घुमेको घुमै हुन्छ, होइन? सो त्यही भएर बुद्धिमानी के हुन्छ, होइन, भगवान्को भक्ति गर्ने, भगवान् श्री कृष्णलाई चिन्ने, होइन, भगवान्को भक्ति गर्ने अनि भगवान्को धाम जाने, होइन, अन्तिम समयमा भगवान्को स्मरण गर्ने अनि भगवान्को धाम जाने। This is the best solution, होइन? सो प्रभुपादले के भन्नुहुन्छ, भक्ति भनेको बुद्धिमान व्यक्तिको लागि मात्रै हो, इन्टेलिजेन्ट मान्छेको लागि मात्रै हो, होइन? जो बुद्धिमान छ उसले मात्रै बुझ्न सक्छ। सो भनेको मतलब यदि तपाईँ भक्ति प्र्याक्टिस गर्दै हुनुहुन्छ भने you are intelligent person, होइन? तपाईँ बुद्धिमान व्यक्ति हुनुहुन्छ, होइन? नत्र बुझ्न सक्दैन, होइन? फेरि त्यही भने इनकेस बुझेर पनि यी शास्त्रहरू पढेर पनि होइन मान्छेहरू होइन बौलाउन सकिन्छ, होइन? सो मैले धेरै भेटेको छु, होइन, धेरै भेटेको छु, एकदम धाममा गएर बसेर मान्छेहरू शास्त्र पढ्छन्, अनि शास्त्र पढेर उनीहरूको अनि के हो निचोड के हो त भन्दाखेरि भगवान् निराकार भनिदिन्छ, हेर्नु न, होइन? फेरि अर्को खालको मान्छेहरू, होइन, के बुझ्यो त, उनीहरूले खास शास्त्र राम्ररी पढेकै छैन रहेछ, होइन? तर मलाई चाहिँ होइन खुसी कहाँ कहाँ लाग्छ भन्दाखेरि होइन हाम्रो लागि श्रील प्रभुपाद आउनुभयो, होइन? श्रील प्रभुपाद यस्तो व्यक्तित्व हुनुहुन्छ, यस्तो भक्त हुनुहुन्छ, यस्तो शुद्ध भक्त हुनुहुन्छ, होइन? परमहंस परिव्राजकाचार्य, होइन, प्रभुपाद is Paramhans. र उहाँ किन परमहंस हुनुहुन्छ भन्दाखेरि उहाँले हामीलाई एकदम सिम्पल ल्याङ्ग्वेजमा बुझाइदिनु भएको छ। यदि प्रभुपादको पर्पोर्ट बिना यदि मैले होइन यही भगवद् गीता पढेको भए सायद मैले यो बुझ्दिनँ थिएँ होला, होइन? सायद यो म बुझ, किनभने यो एकदम एकदम होइन राजविद्या राजगुह्यम पवित्रम इदम उत्तमम, होइन? यहाँ भनिएको छ कि होइन तपाईँको यो एकदम गुह्यम, एकदम लुकेको छ, यसमा सबै चिजहरू एकदम लुकेको छ। किन लुकेको छ भन्दाखेरि भगवान्ले लुकाएको होइन, हाम्रो बुद्धि भ्रष्ट भएको छ, हाम्रो चेतना एकदम कमजोर छ, त्यो कमजोर चेतनाले त्यो बुझ्दै बुझ्दैन, किनभने भगवान्को स्ट्यान्डर्ड एकदम हाई छ। मैले अस्ति नै पनि क्लासमा भनिसकेँ, भगवान्ले लुकाउनु भएको होइन, एउटा होइन सामान्य बुद्धि भएको मान्छेले त्यो देख्नै सक्दैन। तर जो इन्टेलिजेन्ट छ, जसको बुद्धि अलिकति होइन मतलब चनाखो छ हैन, जो चाहिँ जसले चाहिँ भगवानप्रति श्रद्धा राख्छ, त्यस्तो व्यक्तिले चाहिँ हैन यो ज्ञान चाहिँ बुझ्न सक्ने हुन्छ। ए भगवान नै सबै कुरो रहेछ, भगवान नै सबै चिजको हैन रहेछ। अथतो ब्रह्म जिज्ञासा, र ब्रह्म भने के हो? भगवान हुनुहुँदो रहेछ, परब्रह्म भगवान हुनुहुँदो रहेछ हैन, ओरिजिनल नै भगवान श्री कृष्ण हुनुहुन्छ भन्ने कुरो हैन इन्टेलिजेन्ट मान्छेले मात्र बुझ्न सक्छ हैन। सो भगवान त्यही बताउँदै हुनुहुन्छ। ओके, सो हामीहरू आज म यहीँ रोक्न चाहन्छु यो हैन डिस्कसनलाई। So I take some questions. मलाई जहाँसम्म लाग्छ आज हाम्रो महाविष्णु महाराजको, his holiness Mahavishnu महाराजको क्लास छैन जस्तो लाग्छ आज मलाई। उहाँले अल्टरनेट डेजमा भन्नुभएको थियो हैन, त्यही भएर आज छैन जस्तो लाग्छ मलाई। त्यही भएर अहिलेसम्म मलाई नीलाचल प्रभुले केही सङ्केत दिनुभएको छैन हैन। त्यही कारणले गर्दाखेरि I will try to answer the questions हैन in a very pleasant way. Okay, let me see. हैन, हजुरहरूलाई कस्तो लाग्छ? I mean whatever I spoke, whatever is there in this Gita हैन, कस्तो लाग्छ हजुरहरूलाई? No, it's very simple हैन। यो सबै चिज, यो सबै सृष्टि हैन भगवानले सृष्टि गर्नुभयो र त्यही भगवानको लागि बुझ्न हैन, त्यही भगवानलाई बुझ्नको लागि यो सबै होडबाजीहरू भइरहेको हो नि हैन। हामी यो सबै मेहनत गर्छौँ, चाहे स्पिरिचुअल चाहे हैन इभन मटेरियल पनि हैन, यो सबै चिज बुझ्न सकिन्छ र बुझ्नको लागि हामीलाई पर्याप्त चिज दिएको छ। तर हामीहरू हैन विभिन्न कारणले, हाम्रो कर्मको कारणले गर्दाखेरि हैन, हाम्रो संस्कारको कारणले गर्दाखेरि, मायादेवीको कारणले गर्दाखेरि हामीहरू भगवानलाई बुझ्न छोडेर भगवानबाट विपरीत हैन, इभन भगवानकै लाइनमा लागे पनि कहिलेकाहीँ डाइभर्ट हुने हैन, यसो डाइभर्ट हुने, अलिकति रमाइलो आफूलाई चित्त बुझ्दो, आफ्नो मनलाई हैन लोभिने खालको चिज हुनासाथ अलिकति डाइभर्ट भइहाल्ने हैन, त्यस्तो हाम्रो प्रवृत्ति छ हैन। त्यही भएर यो प्रवृत्तिबाट बच्नको लागि हैन दुईटा चिज गर्न सकिन्छ हैन। एउटा के भने भगवानको नाम जप गर्नु पर्यो, अर्को गुरुको शरणमा जानु पर्यो। त गुरु भनेको हामीभन्दा जानेको व्यक्ति हैन, जसले भगवानलाई साक्षात्कार गरेको छ त्यस्तो व्यक्ति, जस्तै श्रील प्रभुपाद। त श्रील प्रभुपादको शरणमा बसेर हामी यदि श्रील प्रभुपादको तात्पर्य भएको जब हामी हैन गीताहरू पढ्छौँ, श्रीमद् भागवतम पढ्छौँ हैन, डेफिनेटली हामी भगवानको हैन, हामी भगवानसम्म पुग्न, भगवानको धामसम्म पुग्न हामी सक्षम हुन्छौँ हैन। सो एउटा भगवानको नामको जप गर्ने र हैन गुरुलाई एक्सेप्ट गर्ने, these are the two very powerful technique for Kali Yuga हैन, if you want to go back to God हैन। यो संसारको जुन यो कल्मष, यो जुन भवरोग भन्छ हामी हैन, भवसागर, यो जुन भौतिक संसार छ यसको हैन, यो भौतिक संसारबाट यदि हामी बाहिर निस्किन चाहन्छौँ भने then these are the two best solutions. Okay, so let's see if we have any question here. सबैजनाहरू ग्रिट गर्दै हुनुहुन्छ। सो निश्चल विष्टजीले पनि यहाँ महामन्त्र लेख्नु भएको छ, nice, thank you. Okay, so first question is here from सरिताजीले सोध्नु भएको छ। Thank you Saritaji. So you have been participating in this class every day हैन, and you are asking question every day हैन। अब डेफिनेटली क्वेसन सोध्नु धेरै राम्रो हो, किन भन्दाखेरि हामी हाम्रो हृदयमा कतिपय क्वेसन्सहरू आउँछ, कतिपय डाउट्सहरू आउँछ हैन, शङ्काहरू हैन। त्यो शङ्काहरू आउने कारणले गर्दाखेरि चाहिँ हैन हामीले सबै यो चिज सल्भ गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि, मलाई जहाँसम्म लाग्छ तेस्रो च्याप्टरमा हो, भगवान्ले के भन्नुहुन्छ अर्जुनलाई, अर्जुनले के भन्नुहुन्छ, मलाई शङ्का लाग्यो भनेर भन्नुहुन्छ। सो भगवान् भन्नुहुन्छ नो नो, शङ्का भनेको साह्रै डेन्जर चिज हो। नेपालीमा पनि उखान छ, शङ्काले लङ्का जलाउँछ हैन। त्यही भएर त्यो शङ्कालाई हटाइहाल्नुपर्छ। कसरी हटाउने भनेर सोध्नुहुन्छ। भगवान्ले के भन्नुहुन्छ, अर्जुनकै भाषामा भन्नुहुन्छ हैन, ज्ञानको तरबार निकाल चट्ट काट्थ्यो हैन। त ज्ञानको तरबार निकाल चट्ट काट्थ्यो। सो तपाईँको मनमा पनि कुनै पनि किसिमको शङ्का लाग्छ, प्रश्नहरू आउँछ भने तपाईँले सोध्नुपर्छ, तर सोद्धाखेरि विनम्र भएर सोध्नुपर्छ। च्यालेन्जिङ मुडमा कहिले पनि सोध्नु हुँदैन। जो व्यक्तिले च्यालेन्जिङ मुडमा सोध्छ उसले त्यसको उत्तर कहिले पनि पाउँदैन। तर जसले इन्फर्मेसनको लागि हैन, रियालिटी बुझ्नको लागि प्रश्न गर्छ, yes, that person will get the answer. Okay, so definitely हैन, let's see, हाम्रो सरिताजीले यहाँ सोध्नु भएको छ कि हैन भक्तिमा कहिले कसरी आउनुभयो र यसपछि लाइफमा के के पोजिटिभ चेन्ज आयो, सर्टकटमा भनिदिनुहोस्। Oh, this is a personal question again.
So this is about me, म भक्तिमा कसरी आयो भनेर प्रश्न गर्नुहुन्छ। Okay, well, I can choose not to answer your question because it's personal, but still it's very open. So definitely भनौँ न, म भक्तिमा आउनु अगाडि होइन एउटा साइन्स पढेको कारणले गर्दाखेरि होइन साइन्स भन्ने चिज मतलब साइन्सले भनौँ न यो धर्म अथवा रिलिजन अथवा स्पिरिचुअलिटी अध्यात्मलाई होइन डगमेटिजम अन्धविश्वास भनेर एउटा होइन छाप लगाइदिन्छ। सो मेरो दिमागमा पनि छाप लागेको थियो कि यो धर्म सर्म भनेको बेकार चिज हो। सो भनेको मतलब बेसिकली एट वान पोइन्ट होइन I become नास्तिक होइन, म नास्तिक बनेको थिएँ म होइन, नास्तिक थियो नै। अनि फेरि त्यसमाथि फेरि हिन्दू परिवारमा जन्म भयो होइन, बुवा आमालाई पनि सोध्यो 33 कोटी देवता भने किन, 33 करोड किन चाहियो, यो के हो, भगवान् के हो, कसैलाई पनि थाहा छैन होइन। भगवान् र देवी देवतामा फरक पनि थाहा छैन। गणेश भगवान् भनिदिन्छ, कृष्ण देवता भनिदिन्छ, अब के गर्ने होइन, थाहा छैन। अनि सोध्यो यताउति अलिअलि हजुरबुवा हजुरआमाले दुई चारवटा कथाहरू लीलाहरू भन्नुहुन्थ्यो, तर त्यसको बेसिक आधारहरू एउटा कम्प्लिट पिक्चर पूर्ण होइन पिक्चर चाहिँ नोबडी नोज। सो यो सबै चिज नबुझिसकेपछि अनि फेरि त्यसमाथि यो संसारमा फेरि लडाइँ धर्मको कुरामा क्रिस्चियनले होइन उसलाई मुस्लिमलाई मार्छ, मुस्लिमले हिन्दूलाई मार्छ, हिन्दूले फेरि होइन मुस्लिमसँग झगडा गरिरहेको छ, बुद्धिस्ट फेरि अर्कै ताल आफ्नै तालमा छ होइन। यो सबै चिजहरू देख्दाखेरि चाहिँ नि यो सबै चिज होइन होला भनेर होइन विश्वास, त्यस्तो विश्वास लाग्थ्यो होइन। तर एउटा पोइन्टमा मैले अघि भने नि होइन, एउटा परम आनन्द, एउटा ह्याप्पिनेस, इटर्नल ह्याप्पिनेस कतै हुनुपर्छ भन्ने एउटा फिलिङ चाहिँ थियो फेरि भित्रदेखि होइन। हामी किन आयो यो संसारमा, what is the purpose of my life होइन, किनभने हाम्रो पर्पज जति पनि हुन्छ यो टेम्पोररी हुन्छ। कोही धनी बन्न मन लाग्छ, धनी हुन्छ अनि के त होइन, कसलाई धेरै पढ्न मन लाग्छ, धेरै पढ्यो अनि के त, then what होइन। कसैलाई संसार घुम्न मन लाग्छ, ल संसार घुम्यो अनि वाक्क हुन्छ then what होइन। So what is purpose of life, real purpose of life भन्ने कुरा भने त्यसको पनि एन्सर पाएको थिइनँ। अनि यो लाइफको एउटा पार्टमा चाहिँ होइन I met Patri Prabhu, his grace Patri Prabhu, श्रद्धेय पत्री प्रभु होइन, रसियन भक्त हुनुहुन्छ। उहाँ चाहिँ मेरो लाइफमा आउनुभयो र उहाँ आउनु भइसकेपछि मलाई खास इन्ट्रेस्ट लाग्दैन, तर एउटा कुहिरे होइन गोरो छाला भएको मान्छे होइन भक्तको भेषमा आउनुभएको, चिन्डे पुरा टुप्पी पालेर एकदम भक्तको भेषमा पक्का तिलक लगाएर आउनुभएको देख्दाखेरि मलाई चाहिँ अचम्म लाग्यो होइन। किनभने कुहिरेहरू जहिले पनि होइन पक्का नबुझिकन केही चिजमा, हामी नेपालीहरू जस्तो होइन एउटाले जे जे भन्यो होइन अर्को पछि पछि लाग्ने खालको होइन, उनीहरू आफै होइन स्वाध्याय भन्छ, सेल्फ स्टडी गरेर चाहिँ उहाँहरू लाग्नुहुन्छ। सो यो सबै चिज उहाँ देखिसकेपछि मलाई होइन अलिकति इम्प्रेस चाहिँ भएको थिएँ र मैले प्रश्नहरू गर्न थालेँ, यो कुहिरे बौलायो कि पागल भयो क्या भने जस्तो किसिमले होइन पुरै लागेको थियो। तर जिज्ञासा चाहिँ थियो, के भयो, कस्तो भयो, किन, वाइ होइन, जसरी तपाईँले मलाई सोध्नुभयो त्यसरी सोधेँ होइन। सो उहाँलाई मैले सोधेँ, कुराकानी भयो होइन, मेरो घरमै आउनुभएको थियो र कुराकानी भयो र कुराकानी भइसकेपछि उहाँले मलाई एउटा प्रश्न गर्नुभयो होइन। के प्रश्न भन्दाखेरि तपाईँले भागवत गीता पढ्नु भएको छ भनेर सोध्नुभयो होइन, have you read Bhagavad Gita होइन। सो भेरी वन्डरफुल क्वेसन होइन, एउटा विदेशीले एउटा हिन्दूलाई प्रश्न गरिरहेछ कि भागवत गीता पढेको छ भनेर। मसँग आन्सर के थियो, पढेको छैन होइन, पढेको छैन त छोडिदिनुहोस् होइन, के हो पनि थाहा छैन होइन।
बाबुले चिया राखेँ।
डार्विन्स थ्योरी थाहा छ, मेन्डल्स थ्योरी थाहा छ, आर्किमिडिज प्रिन्सिपल थाहा छ होइन, मोसन अफ प्रोजेक्टाइल थाहा छ, सबै थाहा छ होइन, बिजनेस टर्म्सहरू थाहा छ होइन, बिजनेस टर्म्सहरू थाहा छ, तर भगवत गीता के हो थाहा छैन। अनि मलाई कस्तो लाग्यो भन्दाखेरि होइन म हार्नुहुन्न भन्ने जस्तो लाग्यो कि मलाई होइन, मैले छैन भने त्यो कुहिरेसँग हार्ने हो। अनि मैले के भने, well I am still young, when I get old I read it होइन। हाम्रो समाजमा त त्यही विश्वास छ नि, बुढो भएपछि पढ्ने भनेर होइन। अब बुढो भएपछि के गरिन्छ होइन, लाइफभरि जे गर्यो त्यही गरिँदो रहेछ बुढो भएपछि होइन। My grandfather used to watch TV, अहिले पनि होइन, उहाँले लास्टसम्म पनि टिभी हेरेर जानुभयो होइन। Then मेरो बुद्धि आयो कि ए होइन होइन, मैले यदि यङ बेला नै यो स्पिरिचुअल नलेज लिइनँ भने, भगवत गीता पढिनँ भने होइन, म बुढो भएपछि पढ्दैन रहेछ मान्छेहरूले, झन् आँखा कमजोर भइसकेपछि के पढ्ने होइन। सो एनिवे मैले उहाँलाई त्यसरी एन्सर दिएँ होइन, बुढो भएपछि पढ्छु भनेर। अनि उहाँले oh that means you have not read it, पढ्नु भएको रहेछ तपाईँले, it's old book, old book, we don't know how many years back होइन, कहिले लेखेको पनि थाहा छैन, it's old book होइन, बुढाबुढीहरूले पढ्ने यो पुरानो किताब हो यो होइन, धृतराष्ट्र उवाच धर्म क्षेत्र कुरा। अनि मैले के भने, what relevance does it make in 21st century? Come on man, we are like living in 21st century. What relevance? मैले त्यो भगवद् गीता पढेर मेरो लाइफमा के आउँछ? पैसा आउँछ? डक्टर इन्जिनियरको सर्टिफिकेट आउँछ? मेरो प्रश्न यही थियो। And what relevance does it make in 21st century? अनि मलाई झ्याउ लाग्यो कि कुरा गर्न। अनि मैले के भने, it's a rubbish book भनेर भने मैले। It's a rubbish book, ल जा होइन, रबिस भनेपछि काम नलाग्ने, डस्टबिनमा फ्याँक्नु मिल्ने किताब। It's a rubbish book होइन। त्यतिसम्म मलाई अज्ञान थियो, त्यतिसम्म मैले बुझेको थिइनँ यो शास्त्रहरूको बारेमा। अनि उहाँले के भन्नुभयो भने एकदम कुल, एकदम कुल हाँसेरै के भन्नुभयो भने, तिमीले पढेको छैन, you have not read it, how do you know it's a rubbish book? तिमीले पढेको छैन, तिमीले कसरी थाहा पायो जे पाए त्यही किताब हो भनेर? First you read, then you say it's a rubbish book, I accept it. पहिला पढ अनि यसलाई रबिस बुक, त्यसपछि काम नलाग्ने किताब भन, then म तिम्रो कुरा स्वीकार गर्छु होइन। ओके, कुहिरेको च्यालेन्ज, I accepted it होइन। Then मैले होइन भगवद् गीता पढ्न थालेँ। जसले भगवद् गीता पढिराख्नु भएको छ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। च्याप्टर 1 होइन, च्याप्टर 1 वाज होइन बोरिङ त्यो बेलामा होइन, किन के पनि बुझेन होइन। कृष्णले शङ्ख फुक्यो, अर्जुनले शङ्ख फुक्यो, भीमले शङ्ख फुक्यो, यता भीष्मदेवले शङ्ख फुक्यो अरे। How does it matter होइन? कसले शङ्ख फुक्यो हामीलाई के मतलब? लडाइँमा को को खेल्न आएर त्यहाँ योद्धाहरूको नाम छ, हामीलाई के मतलब होइन? तर जब च्याप्टर 2 पढेँ होइन, च्याप्टर 2 होइन, it was like full of life होइन, प्रिन्सिपलहरू होइन, लाइफको प्रिन्सिपलहरूको बारेमा होइन।
वन्देऽहं श्रीगुरु श्रीयुत पदकमलं श्रीगुरु।
सरी, मैले चाहिँ साइलेन्टमा राख्न बिर्सेको रहेछु। सो लाइक that होइन। सो लाइफको होइन, लाइफको बारेमा त सबै चिज लेखेको रहेछ त्यसमा होइन। ह्याप्पिनेस कहाँबाट आउँछ होइन, तपाईँको स्याडनेस, हाम्रो दुःख कसरी आउँछ, सुख कसरी हुन्छ लाइफमा, लाइफको मिनिङ के हो, what is the aim of life, all these things were there in chapter 2 होइन। त्यसपछि थाहा पाएँ कि ए this is something होइन, this is very something very special, something very usual होइन। सो अल this things होइन, these are like very होइन, it makes sense होइन, छोड्नु होइन।
छैन, बत्ती।
सो it makes sense होइन। So all this kind of things होइन, यो सबै चिज देखिसकेपछि then I decided होइन, this is knowledge. र फेरि प्रभुपादको जुन यो जुन व्याख्या छ होइन यो किताबहरूमा, it's very scientific होइन। त्यसपछि भगवद् गीताभन्दा पनि मैले सबभन्दा पहिला होइन पढेको किताबहरू होइन, किताब मैले पुरा त पढिनँ त्यो बेलामा। सबभन्दा फर्स्टमा मलाई एकदम इन्ट्रेस्टिङ लागेको किताब चाहिँ लाइफ कम्स फ्रम लाइफ होइन, प्रभुपादको जीवनबाटै जीवन आउँछ भनेर। हामीलाई साइन्सले के पढाएको छ होइन, लाइफ कम्स फ्रम म्याटर भनेर सिकाएको छ होइन। तर प्रभुपाद भन्नुहुन्छ no no no, life doesn't come from matter, life comes from life and dominates matter होइन। च्याप्टर 13 होइन, भगवद् गीताको च्याप्टर 13मा क्षेत्र क्षेत्रज्ञको कुरा आउँछ होइन। This matter, this field होइन, हामी जे पनि देख्छौँ यो प्रकृति होइन, जीवको लागि एन्जोय गर्नको लागि, जीवले सिक्नको लागि, जीवले भोग्नको लागि बनाइएको चिजहरू होइन। सो अल this things होइन, यो सबै चिजहरू very scientific, very very scientific होइन। द्याट्स अनि then I decided slowly slowly होइन, I read अनि then I decided no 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 होइन, लाइफमा यदि हामी वास्तवमा खुसी हुने हो भने we need spirituality, we need Krishna consciousness होइन। भगवान् श्री कृष्णको भक्त हुन एकदम जरुरी छ भन्ने कुरो मैले बुझेँ। ओके, सो सरिताजी, thank you very much होइन, तपाईँले मलाई मौका दिनुभयो to tell that how I came to Krishna consciousness. Very interesting actually, मैले एकदम छोटकरीमा भनेको होइन, बट it's very interesting होइन। सो मैले पछि थाहा पाएँ कि होइन, just being an engineer is not enough to be happy in life होइन, just becoming a doctor is not enough, just becoming a होइन businessman is not enough होइन। So you have to become a happy businessman, happy engineer or a happy doctor. Okay, so thank you very much. त्यसै कारण नारायण प्रभुले पनि आज प्रश्न गर्नुभएको रहेछ, thank you. दुईटै प्रश्न छ। प्रश्न नम्बर 1, 5 पाण्डवहरू देवताहरूका अवतार हुनुहुन्छ कि अंश पुत्र हुनुहुन्छ होइन? पाण्डवहरू डेफिनेटली होइन, पाण्डवहरू they are like उहाँको पुत्रहरू होइन।
होइन, देवी देवताको पुत्रहरू अफकोर्स लाइक इन्कार्नेसन भन्न सकिन्छ, तर फुल इन्कार्नेसन होइन, आंशिक, जस्तै हनुमान होइन, पवन पुत्र, पवन होइन, पवनको अवतार पनि भन्न सकिन्छ, तर पवन पुत्र होइन, इट्स आंशिक होइन, not complete होइन, आंशिक हुन्छ, तर पुत्रको रूपमा उहाँहरू आउनुभएको छ। ओके, सो त्रेता युगका अङ्गद नै द्वापर युगका भगवान कृष्णलाई बाण हान्ने बाध्य हुनुहुन्छ। अङ्गद होइन, मैले थाहा भएको अनुसार चाहिँ बाली हो होइन। बालीलाई उहाँले झुक्क्याएर होइन, लुकेर मार्नुभएको कारणले गर्दाखेरि भगवान श्री कृष्णले होइन यो जन्ममा आएर उहाँको जुन के भन्ने त्यसलाई, जुन किसिमले उहाँलाई जुन चित्त नबुझेको थियो त्यो पुरा गर्नको लागि होइन, कम्प्लिट गर्नको लागि उहाँ चाहिँ होइन जरा भएर आउनुहुन्छ र त्यसपछि अनि जरा होइन, बाली जुन जरा हुन्छ त्यसपछि उहाँ चाहिँ भगवानको धाम जानुहुन्छ, त्यसपछि उहाँले मुक्ति प्राप्त गर्नुहुन्छ नि। Okay, thank you very much. त्यस्तै गरिकन राजु शिवाकोटीजीले पनि यहाँ प्रश्न गर्नुभएको छ, प्रभुजी यो कोरोनाको गडसँग केही रिलेसनसिप होला त, भनेको भगवानको कोही आफन्त पर्छ भनेर भन्नुभएको होइन। कोरोना भाइरसको भगवानसँग केही सम्बन्ध, अकालमा डेथ भयो धेरैको होइन र? वेल, अकालमा मृत्यु हुने पनि सिस्टम छ होइन, भनेको मतलब तपाईँको यो जीवनमा प्रारब्ध हुन्छ होइन, यो बेलामा जन्मिने, यो बेलामा मर्ने, यस्तो यस्तो भोग्ने भनेर आएको हुन्छ। सो त्यो मृत्यु निश्चित हुन्छ होइन, तर कोही कोहीको मृत्युभन्दा पछाडि पनि मृत्यु हुनसक्छ या मृत्युभन्दा अगाडि पनि। सो अकालमा मृत्यु हुने होइन, सो अकालमा मृत्यु हुने कारणहरू पनि धेरै छन् होइन। जस्तै हामीले भनौँ न आत्महत्या गर्यो भने अकालमा मृत्यु मानिन्छ, एक्सिडेन्ट होइन, कुनै कुनै एक्सिडेन्टहरू अकालको मृत्यु पनि हुनसक्छ। तर हामीसँग यो मेकानिजम छैन होइन, हामीसँग यो सिद्धि छैन कि हामीले यो कुन किसिमको मृत्यु हो, यो हाम्रो काल आएकै हो कि अकालको मृत्यु हो भन्ने कुरा हामीसँग हेर्न सकिँदैन। सो त्यही भएर अहिले जति पनि कोरोना भाइरसको कारणले मरिरहेका छन् होइन, सायद अब के को कारणले मरेको थाहा छैन हामीलाई, त्यो मरिरहेका छन् होइन, उनीहरू होइन काल आएर मरेका पनि हुन सक्छन्, अकालमा मरेको पनि हुनसक्छ होइन, we never know होइन, हामीले त्यसको यो नै हो भनेर भन्न सक्दैनौँ होइन। त्यसको लागि हामीहरू नारद मुनि जस्तो शुद्ध हुनुपर्छ, त्रिकालदर्शी हुनुपर्छ, त्यो भयो भने चाहिँ हामीले थाहा पाउन सक्छौँ होला होइन। तर अब कोरोना भाइरसको मात्रै होइन, सबै भाइरस, सबै प्राणी, सबै निर्जीव चराचर होइन, मतलब यो सबै लिभिङ र नन लिभिङ सबै चिजको भगवान्सँग डाइरेक्ट रिलेसनसिप छ होइन। डेफिनेटली यो भगवान्को ठुलो प्लानमा हामीहरू सबै होइन नाटकमा खेले जस्तो एउटा पात्र भूमिका लिएर हामी खेलेका छौँ होइन। किन नाटक किन भनिन्छ भन्दाखेरि यो त्यसलाई हामीले यो जुन यो बडी फर्म लिएका छौँ, यो फर्महरू होइन, यो जुन हाम्रो आकार होइन, अहिले जस्तै म रूपेश्वर भएर यहाँ जन्मेको छु होइन, र मेरो यो चाहिँ टेम्पोररी फर्म हो होइन, टेम्पोररी फर्म हो, तर म एक्चुअली इन रियालिटी म चाहिँ आत्मा हो। तर यो जुन मेरो जुन होइन, जुन मेरो यो देश भेष होइन, यो मेरो जुन बुवा आमाको सेटहरू छ होइन, आफन्तहरूको सेटहरू छ, यो चाहिँ टेम्पोररी हो होइन। This is temporary. हामीले ड्रामामा खेले जस्तै ड्रामामा हामीले पार्ट खेल्छौँ नि, तर रियालिटीमा हामी अर्कै छौँ। त्यस्तै गरिकन this is drama होइन, हामी नाटक गरिरहेका छौँ, यो नाटकमा मैले अहिले यो बडीको रोल खेलिरहेको छु, तर रियालिटीमा म आत्मा हुँ होइन, मेरो रियल आइडेन्टिटी अर्कै छ। ओके, सो यस्तो किसिमले चाहिँ हामी गरिरहेका छौँ। तर भगवान्को सबै चिजसँग रिलेसनसिप छ होइन, भगवान्को सबै चिज। र हामीहरू देख्छौँ कि हाम्रो जब शरीरले अथवा शरीरसँग रिलेटेड अर्को शरीरले होइन जब दुःख पाउँछ होइन, हामीसँग शरीर मात्र किन, हामीसँग रिलेटेड कुनै पनि होइन, हामीसँग वस्तु छ होइन, मेरो गाडी लगेर कुनै अर्को ठाउँमा अर्को गाडीसँग ठोक्यो भने होइन, त्यसले मलाई हर्ट गर्छ, किनभने हामीले त्यसलाई एक्सटेन्ड गरेको छौँ। तर त्यो सबै टेम्पोररी हो होइन, त्यो सबै चिज टेम्पोररी हो होइन। सो भगवान्लाई यो सबै टेम्पोररी फर्मसँग केही लेना देना छैन होइन, केही लेना देना होइन। अर्जुनले जब भीष्म पितामह मेरो हजुरबुवालाई कसरी मार्ने भन्दाखेरि भगवान् भन्नुहुन्छ तिमी त मूर्ख हो, भीष्म पितामह कुन चाहिँ पोइन्ट अफ भ्यूबाट शरीर हो त? हो, बिना कारण शरीरलाई पनि तिमीले होइन हत्या गर्नु हुँदैन होइन, त्यसको पनि पाप लाग्छ। तर जसले भक्ति गर्छ होइन, जसले भगवान्को लेभलमा भगवान्को आनन्दको लागि काम गर्छ, उसलाई त्यो पापले पनि छुँदैन होइन। सो अर्जुनले के भन्नुहुन्छ, ठिक छ होइन, म होइन मेरो लागि मेरो आनन्दको लागि म लडाइँ गर्न चाहदिनँ। उहाँले हात उठाउनुहुन्छ, म बरु यो राज्य मलाई चाहिँदैन, म आफन्तलाई मार्नेवाला छैन, म जङ्गल जान्छु। सो भगवान् भन्नुहुन्छ ठिक छ, गुड, तिमी आफ्नो लागि लडाइँ नगर तर मेरो लागि गर, because I want this war होइन। भगवान्ले चाहिँ होइन, यो सबै चिजहरू जसले यो भनौँ न बदमासी गरेका थिए, त्यो बदमासी गरेकोलाई पनिसमेन्ट दिनको लागि यो लडाइँ गराउनु भएको होइन। त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ अनि जब उहाँले भगवान्को लागि जब उहाँले होइन एक्सन लिनुहुन्छ, त्यसलाई के भन्छ? अकर्म भन्छ, राइट? सो बुद्धिमानी त्यो हुन्छ र त्यसरी बुझेर। So everything in this world is related with God, everything. Why only this virus? Why only this incident? Okay, so definitely यसमा जे पनि हुन्छ होइन, राम्रोकै लागि हुन्छ होइन। There is some good cause होइन। हामीले बुझ्दैनौँ, तर हाम्रो आफन्तहरू मनुष्य जातिहरू मऱ्यो, हामी एकदम चिन्ता हुन्छ। तर कहिलेकाहीँ कति होइन हाम्रो कारणले कति जनावरहरू मरिरहेका हुन्छन् होइन। हाम्रो स्वादको लागि, आनन्दको लागि मान्छेहरूले कति जनावरहरू मार्छन्। अनि अहिले त कति 20-30 हजार, 40,000 कति मऱ्यो होइन। अमेरिकामा मात्रै होइन हरेक दिन लाखौँ जनावरहरू स्लटर भइरहेछ। नेपालमा पनि लाखौँ जनावरहरू स्लटर भइरहेछ। किरा फट्याङ्ग्राहरू शुद्ध छोडेको छैन मान्छेले होइन। सो भनेपछि 10-20 हजार मान्छे मरेर तपाईँ किन आत्तिनुहुन्छ? हामी किन आत्तिने होइन? So definitely there is like होइन एउटा कार्मिक रियाक्सन्सहरू गइरहेको हुन्छ होइन। त्यसको पोइन्ट अफ भ्यूबाट होइन, जसले भनौँ न अब नराम्रो गरेको छ उसले होइन भोग्छ, बस finish, the whole cycle is complete. Okay, so in this way होइन this is happening Rajuji. So hope होइन I have answered you. So यहाँ अनिशजी भन्नुहुन्छ महामन्त्रको वास्तविक अर्थ के होला? सो महामन्त्रमा तिनवटा शब्द प्रयोग गरिएको छ होइन, हरे कृष्ण र राम होइन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो यसमा तिनवटा शब्द प्रयोग गरिएको छ। त हरेको मिनिङ के हो? भगवानको प्लेजर पोटेन्सी होइन, लादिनी शक्ति। सो जसले राधा रानीलाई इन्डिकेट गर्छ होइन। सो हामीहरू भगवानको प्लेजर पोटेन्सीलाई हामी पुकारिरहेछौँ होइन, कि प्लेजर पोटेन्सीलाई पुकारेर हामीहरू भगवानको नजिक जान चाहन्छौँ होइन, ताकि भगवानको आनन्दको लागि, भगवानको रामको लागि होइन। राम भनेको आनन्द, कृष्ण भनेको सर्व आकर्षक होइन। त म सर्व आकर्षक भगवानको आनन्दको लागि होइन मलाई सेवा दिनुहोस्, मलाई प्रयोग गर्नुहोस् भन्ने किसिमको होइन हामी प्रार्थना गरिरहेछौँ। So this is the ultimate होइन, this is the ultimate हाम्रो रियालिटी हो होइन, हाम्रो अल्टिमेट रियालिटी, हाम्रो उद्देश्य, परम उद्देश्य नै यही हो होइन। सो हजुरले आजको दिनमा रियलाइज गर्नुहोस् या नगर्नुहोस्, कुनै न कुनै दिन यस्तो आउँछ कि you have to realize this, you have to, किन this is the reality, यो नै रियालिटी हो। हेर्नु न, हामीले रियालिटी यदि बुझ्ने हो भने होइन हस्पिटलमा पनि जान्छौँ, केही बिरामी भयो भने डक्टर कहाँ जान्छौँ, अनि डक्टरले पनि पुरा कोसिस गर्छ, जब सक्दैन औँला यस्तो उठाइदिनुहुन्छ, ऊपर वाले के हातमा है भगवान्, उहाँको हातमा सबै होइन। यदि सबै उहाँकै हातमा हो भने पहिले किन नगएको त होइन? Why don't we होइन? ओके होइन, हामीले भनौँ न हामी हस्पिटल जानुपर्छ, हामीले आफ्नो टेक केयर गर्नुपर्छ होइन, तर एट the same time होइन we have to also like depend on him होइन, because he is the original one who is going to save us, he is the original protector. Okay, so Pujanji उहाँले पनि प्रश्न गर्नुभएको छ, there are three Vishnus, among them whose loka is Vaikuntha, are they all eternal? Okay, Vaikuntha loka, well this, यो बुझ्नको लागि हामीले के बुझ्नुपर्छ भने विष्णुहरू चाहिँ यो भौतिक संसारमै एङ्गेज हुनुहुन्छ, भगवानै हुनुहुन्छ होइन, भगवान् श्रीकृष्णकै एक्सपेन्सन हुनुहुन्छ, तर they are busy in this world होइन। यो भौतिक प्रकृतिमा उहाँहरू बिजी हुनुहुन्छ होइन, भौतिक प्रकृतिमा होइन, स्पेसमा होइन, महाविष्णु एकदम आफ्नो योग निन्द्रामा हुनुहुन्छ होइन, गर्भोदकशायी विष्णु हरेक ब्रह्माण्डको भित्र हुनुहुन्छ, क्षीरोदकशायी विष्णु परमात्माको रूपमा हाम्रो हृदयमा बस्नुहुन्छ होइन। सो उहाँहरू चाहिँ यो ब्रह्माण्डमै बिजी हुनुहुन्छ। त वैकुण्ठमा को हुनुहुन्छ भन्दाखेरि वैकुण्ठमा हुने भगवानको एक्सपान्सनलाई के भन्छ? नारायण भनेर भनिन्छ। So Narayan and Vishnu they are like different in one sense होइन, in very general sense they are one, उहाँहरू एकैजना व्यक्ति हो, एकैजनाको एउटै भगवानको एक्सपेन्सनहरू, तर वैकुण्ठमा they are called Narayan. Okay, so तर यो भौतिक संसारभित्र पनि विष्णुहरू बस्ने लोक हुन्छ, त्यो चाहिँ वैकुण्ठ इक्विभ्यालेन्ट हुन्छ, तिनीहरू कहिले पनि नष्ट हुँदैन, they are eternal. Okay, so अब यसलाई बुझ्नको लागि अलिकति अध्ययन गर्न जरुरी छ। म तपाईँलाई रेकमेन्ड गर्छु होइन, you can read Bhagavad Gita first, then Shrimad Bhagavatam. Shrimad भागवतममा canto 2, canto 3, canto 5, दोस्रो, तेस्रो र पाँचौँ स्कन्धमा यसको बारेमा एकदम डिटेलमा कुरा गरिएको छ। ओके, सो रजनीजीले पनि प्रश्न गर्नुभएको छ आज। उहाँले भन्नुहुन्छ, can you please explain me about the yuga, होइन? अब युगहरू भनेको त्यही हो होइन, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग होइन। सत्ययुगमा मान्छेहरूको आयु 1 लाख वर्ष हुन्छ होइन। त्यसपछि हरेक वर्ष होइन, हरेक युगमा 90%ले घट्छ, भनेको 10% मात्र बाँकी हुन्छ युगको अन्तमा होइन। त सत्ययुगबाट त्रेतायुगमा आउँदाखेरि जम्मा 10,000 वर्ष बाँकी हुन्छ, 1 लाखबाट 10,000मा झऱ्यो। र त्रेताबाट द्वापरमा आउँदाखेरि मान्छेहरूको आयु 1000 वर्ष मात्र रहन्छ। र त्यस्तै गरिकन कलियुगमा आइपुग्दाखेरि 100 इयर्स, र 100 इयर्स कलियुगको सुरुमा, र बिस्तारै कलियुग होइन बढ्दै गएपछि उमेर घट्दै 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 जान्छ। र कति मान्छेले सोध्छ अहिले त बढिरहेछ मान्छेहरूको एक्सपेक्टेड लाइफ एक्सपेक्टेसन होइन, एक्सपेक्टेड इयर्स अफ होइन लाइफ चाहिँ होइन बढिरहेछ, लाइफ एक्सपेक्टेन्सी बढिरहेको छ भनेर भन्छ। न न न न, केही क्षणको लागि मात्र हो होइन, फर अ टाइम मोमेन्ट मात्रै होइन। त्यो जुन होइन औषधिहरू आयो, यो गर्यो, मान्छेहरू लामो बाँच्यो, अब वात्तै घट्छ, वात्तै घट्छ, हेरिराख्नुहोस्। किन त्यसको साइड इफेक्ट्सको कुरा आउँछ होइन, साइड इफेक्ट्सको त्यसको भनौँ न एउटा जेनेरेसनको बढ्यो, एउटा generation in this long term होइन, यो जुन क्रिएसनको होल मिलियन्स बिलियन्स अफ इयर्समा एउटा जेनेरेसनको होइन यो आयु बढेर कहाँ हुन्छ त होइन। सो this is actually एउटा होइन के भन्छ टेम्पोररी इफेक्ट मात्रै हो, तर इभेन्चुअली होइन मान्छेहरूको लाइफ एक्सपेक्टेन्सी घटिरहेको छ, मतलब एभरेज लाइफ चाहिँ घटिरहेको छ होइन। सो कलियुगमा घट्दै घट्दै गएर कलियुगको अन्तमा के हुनेछ, 15 इयर्स हुन्छ भनेछ, 15 इयर्स मात्र बाँकी हुन्छ मान्छेसँग आयु होइन। 15 वर्षको मान्छे चाहिँ बुढो मान्छे मानिन्छ। ओके, सो सत्ययुगमा 1 लाख वर्ष त्यसो होइन। त्यस्तै गरिकन त्यही भएर सत्ययुगमा मान्छेहरूसँग धेरै समय बाँकी भएको कारणले गर्दाखेरि ओके विवाह गर्छ, यङ हुन्छ, विवाह गर्छ, उनीहरू मोज मस्ती गर्छ होइन। त्यसपछि तपस्या गर्ने होइन। तपाईँहरू सुन्न सक्नुहुन्छ विश्वामित्रले 10,000 वर्ष 40,000 वर्ष तपस्या गर्यो रे होइन। हिरण्यकश्यपुले 10,000 वर्ष तपस्या गर्यो। Yes, these are all from like होइन सत्ययुग। सत्ययुगमा मान्छेको अब आयु 1 लाख वर्ष हुन्छ अनि 20-30 हजार वर्ष तपस्या गरेर पर्फेक्सन प्राप्त गर्न सक्नुहुन्छ उहाँहरूले। तर द्वापर युगमा त्रेता युगमा आइसकेपछि होइन मान्छेको लाइफ एक्सपेक्टेन्सी घट्यो होइन, कति 10,000 वर्ष मात्र भएपछि तपस्या गर्न मिलेन, तपस्याले पुग्दैन पर्फेक्सनको लागि होइन। अनि तपस्याको ठाउँमा होइन त्यसमा चाहिँ के रेकमेन्ड गरियो होइन, के द्वापरे परिचर्यायाम होइन। सो त्यसमा चाहिँ के गरियो भन्दाखेरि मान्छेहरूको यज्ञ गर्ने, then यज्ञ is introduced होइन। सो होइन पुरा यज्ञहरू गर्ने होइन, ठुल्ठुलो होमहरू कति हुने 100-100 वर्षको होइन, 150 वर्षको, 200 वर्षको होइन, त्यति लामो लाग्ने होइन। अश्वमेध यज्ञ, राजस्व यज्ञहरू होइन, बिहान उठ्यो, बिहान उठेदेखि होम गरेको गरे गरेको गरे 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 फेरि शुद्ध हुनुपर्छ, शुद्ध होइन। त्यसमा पुरोहितहरू पनि एकदम शुद्ध हुनुपर्छ, घिउ शुद्ध हुनुपर्छ सबै होइन, everything has to be perfect होइन। त्यसको मोटिभेसन पनि प्रपर हुनुपर्छ होइन। त्यही भएर अश्वमेध यज्ञहरू 100-100 वर्ष जाने होइन यज्ञहरू गर्न थाले मान्छेले। किन मान्छेको आयु 10,000 वर्षको थियो होइन, उनीहरूले कति सक्यो। अनि त्यसपछि 100वटा अश्वमेध यज्ञ गरेपछि इन्द्र बन्न सक्ने मान्छेहरूको पावर हुन्थ्यो। त्यसरी मान्छेहरूले पर्फेक्सनहरू होइन प्राप्त गर्न थाले। त्यस्तै गरिकन द्वापर युगमा आएर होइन, द्वापर युगमा आएर मान्छेको आयु 1000 वर्ष भयो। त्यसपछि यज्ञ गर्ने, अब 10वटा यज्ञ गऱ्यो भने त लाइफै पुरो गयो होइन। त्यही भएर चाहिँ त्यसमा चाहिँ यज्ञ होइन कि होइन द्वापरे परिचर्यायाम होइन, द्वापरमा चाहिँ होइन परिचर्यायाम भनेको भगवानको अर्च बनाउने, ठुल्ठुलो अर्चहरू, ठुल्ठुलो मन्दिरहरू बनाउने, आरती गर्ने, भगवानको पूजा गर्ने होइन, पूजन होइन, भगवानको पूजा गर्नेतिर लाग्यो। र त्यस्तै गरिकन कलियुगमा आएर होइन अब पूजा गर्नको लागि हेर्नु न शुद्ध घिउ छैन, शुद्ध पण्डित छैन हामीसँग होइन, अबिर शुद्ध पाउँदैन होइन। तपाईँ भनौँ न भगवान्का गएर अबिरै चढाउनु पऱ्यो भने नि रङ होइन मिसकट छ सबै चिजहरूमा। त्यही भएर कलियुगमा यो सबै चिजहरूलाई महत्त्व दिएन। केलाई दियो? सङ्कीर्तन होइन, कलोताद हरि कीर्तनाद होइन। सो कलीमा आएर चाहिँ हरिको कीर्तन, भगवानको नामको कीर्तन गर्ने, सङ्कीर्तन गर्ने, भगवानको नाम जप गर्ने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यस्तो किसिमले भगवानको नाम जप गर्ने होइन। यो कलियुगमा चाहिँ सबभन्दा राम्रो होइन उपाय, एकदम सर्टकट होइन। नपत्या हेर्नुहोस् न होइन, बजारमा जानुहोस्, मान्छेहरूलाई हरे कृष्ण भगवानको नाम लिनुहोस् भन्यो भने लिँदैन, के गर्ने, किन लिने? मान्छेहरूलाई छैन विश्वास, छैन मान्छेहरूलाई होइन, त श्रद्धा एकदम घटिसकेको छ। सो यो कलियुगमा भगवानको नाम जप गर्नु भनेको it's a big thing. मान्छेहरूलाई फुर्सदै छैन भन्छ, भगवानको नाम लिनुहोस् फुर्सद छैन।
अनि के गर्नुपर्छ? ओ कमाउनुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, लुगा धुनुपर्छ, होइन, तपाईँको खाना पकाउनुपर्छ, अफिस जानुपर्छ, होइन, केही काम छैन। अनि के गर्ने? होइन, भगवान्को नाम त फुर्सद छैन भन्छ, होइन। त ठिकै छ, यो एक्टिभिटीहरू कुनै दिन सकिन्छ, त्यसपछि के, then what? होइन, श्रील प्रभुपादलाई एउटा रिपोर्टर आएर सोध्नु भएको थियो, स्वामीजी होइन, you are like devotee of Krishna, होइन, तपाईँ लाइफ पुरा कृष्णको लागि डिभोट गर्नुभयो, होइन, what if at the end of life you know that there is no Krishna? होइन, जीवनको अन्तमा आएर यदि कृष्ण भन्ने भगवान् हुनुहुन्न भनेर तपाईँले थाहा पायो भने तपाईँको लाइफ त बेकार भयो भनेर यो रिपोर्टरले सोध्नुहुन्छ। अनि प्रभुपादले भने, नो, there is Krishna, भगवान् हुनुहुन्छ, तिमीलाई थाहा छैन तर भगवान् हुनुहुन्छ। ओके, तर तिम्रो प्रश्नको उत्तर दिनलाई एकछिनलाई मानौँ कि भगवान् हुनुहुन्न, त के भयो? होइन, मेरो लाइफ हेर कस्तो मजा छ, म पुरा देश विदेश घुमेको छु, मेरो सबै वेल विसरहरू छ वरिपरि, होइन, म नाच्छु, खान्छु, गाउँछु, होइन, एभ्री डे मेरो लाइफ पिकनिक जस्तै छ, के भयो, के खराबी भयो? बरु तिमी मलाई भन, होइन, तिम्रो जीवनको अन्तमा तिमी भगवान् हुनुहुन्छ भनेर थाहा पायो भने तिमी के गर्छौ? हेरेको हेरेको टोलाएर ला मैले जिन्दगीमा, होइन, त्यही भएर हामीहरू होइन धेरै जसो मर्न लागेको मान्छे, बुढोहरू मान्छेलाई गएर सोध्यो भने what is life भन्यो भने लाइफ is empty vessel, जिन्दगी बेकार, होइन, अल this kind of एन्सर्सहरू हामी तपाईँले थाहा पाउन सक्नुहुन्छ। सो एनिवे होइन, सो यो कलियुगको लागि चाहिँ होइन it is very much recommended that भगवान्को नाम जप गर्ने। सो my question to रजनीजी, हजुरले यो युग धर्म पालन गर्नुभएको छ कि छैन, होइन, to chant the holy name of the Lord, भगवान्को नाम। ओके, सो धेरै धेरै धन्यवाद रजनीजी, thank you very much. र हाम्रो आलोक कुमार बानिया प्रभु, होइन, आलोक प्रभुले पनि यहाँ प्रश्न गर्नुभएको रहेछ। उहाँ के भन्नुहुन्छ कि नेपाल 3 करोड सङ्ख्या भएको देशलाई विश्वकै कृष्ण भावनामृत देशको नमुनाको रूपमा बनाउन सकिँदैन? ओके, सकिन्छ, यदि तपाईँ हामी सबैले चाह्यो भने किन सकिँदैन, होइन? तर सबैभन्दा अफकोर्स लाइक अब सबैजनालाई 100%लाई हामीले भगवान्को भनौँ न भगवान्को नाम जप गराउने, भगवान्मा विश्वास श्रद्धा जगाउने हो भने त मुस्किल छ, किनभने त्यसको लागि भाग्य पनि लिएर आउनुपर्छ, स्वीकृति चाहिन्छ, होइन, त्यसको लागि श्रद्धा हुनु पर्यो, होइन। सो डेफिनेटली होइन गर्न सकिन्छ। तर प्रभुपाद के भन्नुहुन्छ भने पपुलेसनको 2% मात्र पनि यदि डिभोटी भयो भने त्यो ठाउँ वैकुण्ठ हुन्छ भन्नुभएको छ। सो 3 करोडको 2% भने कति हुन्छ? 3 दुना 6, 60,000, 6 लाख, होइन? 6 लाख मान्छे मात्रै होइन भगवानको नाम जप गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ भने डेफिनेटली नेपाल वैकुण्ठ हुनसक्छ। ओके, चान्स छ 6 लाख मात्रै, ओन्ली 6 लाख। ओके, र सो रजनीजीको फेरि अर्को प्रश्न पनि रहेछ यहाँ, होइन, नेवार फ्यामिलीबाट बिलङ गर्नुहुन्छ भन्नुभएको थियो एउटा सेमिनारमा। Can I please know what it difficult in your family to follow Krishna consciousness and how did you overcome the changes? Yes, Newar फ्यामिलीमा जन्मिसकेपछि कृष्ण कन्सियसनेस हुन गाह्रो, it's a big challenge. किन भन्दाखेरि यसको खानपानहरू जुन यो कृष्ण कन्सियसनेस प्र्याक्टिस गरिसकेपछि होइन, the first thing you become is vegetarian, no alcohol, no intoxication. So definitely सुरुको दिनहरूमा it was like very shocking, होइन, मेरो फ्यामिलीको लागि, मेरो रिलेटिभ्सहरूको लागि it was like very unusual, होइन। म जान्थेँ अनि त्यहाँबाट धेरैजना मेरो नातेदारहरूले पनि मलाई भन्ने गर्नुहुन्थ्यो, ए यो त बाहुन भएछ, यो त पण्डित भएछ, यसले मासु पनि खाँदैन, रक्सी पनि खाँदैन भन्ने कुरोको भएको थियो, राइट। र कतिपयहरूले चित्त पनि बुझाउँदैन थियो, नराम्रो मान्थ्यो, होइन। अब हेर्नु न, अब अरूहरूलाई काटमार गर्नु भनेको नराम्रो, नगर्नु भनेको नराम्रो भनेर त्यस्तो पनि थियो, होइन। Definitely it was like challenging, होइन। तर मेरो प्यारेन्ट्सहरू होइन, it took a while for them to understand. जस्तै मेरो प्यारेन्ट्सहरूले चाहिँ, तर they found होइन, this is very के भन्छ यसलाई, this is very useful, this is very nice, यो राम्रो कुरा हो, यो सबैले गर्न नसक्ने कुरा हो भनेर मेरो बुवा आमाले चाहिँ बुझ्नुभयो एन्ड they supported definitely. तर केही टाइम त लाग्यो उहाँहरूलाई बुझ्नको लागि, होइन, it took a while. र बिस्तारै बिस्तारै now many of my रिलेटिभ्सहरू पनि they have become vegetarian.
Some of them are Krishna conscious होइन। सो उहाँहरूले पनि थाहा पाए कि this lifestyle is like more peaceful होइन, मोर ह्याप्पी होइन। जस्तै म चाहिँ धेरै समयसम्म चाहिँ खुसी हुने, मतलब हतपत चिन्ता नहुने देख्नु भएपछि उहाँहरूलाई पनि आकर्षण भएको छ। र एनिवे तपाईँले यो जुन नर्मल लाइफ, हाम्रो यो अहिलेको नर्मल लाइफ बाँच्छौँ भन्यो भने डेफिनेटली त्यसको त केही उद्देश्य नै छैन होइन, त्यसको केही ठेगानै छैन, त्यसको कुनै भनौँ न मतलब उपलब्धि नै छैन। सो यो त सबैले बुझेको हो। सो डेफिनेटली होइन, even though you being in Newar family होइन, so now they are like many of my relatives are vegetarian होइन, सिइङ मी बिङ ह्याप्पी होइन। सो डेफिनेटली यो चाहिँ होइन it's a challenge. तर त्यो बेलामा अफकोर्स लाइक जब रिलेटिभ्सहरूले त्यसलाई विरोध गरेको थियो त्यो बेलामा सेकेन्ड थट्स त आउँथ्यो, ला कतै मैले फेरि मासु खान सुरु गर्नुपर्ने त होइन, ला उहाँहरू रिसाउनु भयो। तर एउटा भित्रदेखि एउटा साउन्ड आउँथ्यो कि नो होइन, I am in a right track होइन, this is the right track हो, यो भगवान्को बाटो हो, भगवान्ले कहिले पनि नराम्रो गर्नुहुन्न होइन, Krishna will take care of me होइन। त्यो विश्वासको साथ म र मेरो वाइफ पनि होइन यसैमा लागेको कारणले मेरो लागि एउटा ठुलो सपोर्ट भएको थियो होइन। हामीहरू दुवैजना एकअर्काको लागि सपोर्ट भएकोले we took this challenge होइन। We were like हामी यसमै हामी होइन अटल भएर बस्यौँ होइन। अटल भएर बसेपछि भनौँ न 1-2 इयर्समै then every whole environment change. So in the beginning होइन उहाँहरूले बुझ्नु भएन, तर लेटर अन होइन बुझ्दै जानुभयो। र सुरु सुरुमा हामीहरू रिलेटिभ्स कहाँ जाँदाखेरि पनि खान नपाउने पनि हुन्थ्यो होइन, बोलाउनुहुन्थ्यो यस्तो भोज सोजहरूमा यस्तोमा जाँदाखेरि सबै मासुहरू हुने, सबै रक्सीहरू हुने। तर पछि जब उहाँहरूले बुझ्नुभयो मेरो लागि अलग्गै होइन, हाम्रो लागि अलग्गै राखिदिनुहुन्थ्यो, एकदम चोखो चोखो भनेर एकदम राखिदिनुहुन्थ्यो। सो चोखो चोखो देख्दा देख्दै उहाँहरूले चाहिँ होइन they became like very very impressed होइन। र अहिले आएर कति रिलेटिभ्सहरूले हामीलाई आएर रिक्वेस्ट गर्नुहुन्छ, प्लिज हामीलाई पनि भक्त बनाइदिनुहोस्, तपाईँहरूको लाइफ कस्तो आनन्द हेर्दा हेर्ने कति रमाइलो लाग्छ, no all this kind of things. Okay, so thank you very much. आज मेरो पर्सनली मेरै लाइफको बारेमा बताउने दिन जस्तो लाग्यो मलाई। सो रजनीजीले पनि अघि सरिताजीले पनि सोध्नु भएको थियो। सो आलोकजीले फेरि ओ हजुर अहिले कम्प्लिमेन्ट दिनुभएको रहेछ, धेरै धेरै धन्यवाद आलोक प्रभु। सो यहाँ चोलेन्द्रजीले चाहिँ यहाँ how is it possible भनेर सोध्नुभयो, तर के कुरालाई विथआउट गुरु भन्ने कुरो मैले अलिकति बुझिनँ। Okay, without being a Vaishnava isn't possible, right? For long time I am very good friend of Vishnu Das Acharya. होइन चोलेन्द्र घिमिरेजी होइन, हजुर विष्णु प्रभुको साथी हुनुहुँदो रहेछ, भेरी नाइस होइन। उहाँ हाम्रो मन्दिरमा हुनुहुन्छ and he's like helping us translating books. Srila प्रभुपादको बुक्सहरू नेपालीमा ट्रान्सलेट गर्नलाई मद्दत गरिराख्नु भएको छ। So you are very fortunate, you are friend of Vishnu Das Acharya प्रभुको। सो चोलेन्द्रजी, this मलाई जहाँसम्म लाग्छ तपाईँको त्यत्रो महान साथी वैष्णव साथी हुनुहुँदो रहेछ, तर I guess तपाईँ पनि वैष्णव हुनुपर्छ होइन। You are also like त्यत्रो वैष्णव साथी भएको कारणले त्यो उहाँले डेफिनेटली तपाईँलाई पनि होइन भनौँ न एक किसिमले इन्फ्लुएन्स अथवा इम्प्रेस अथवा इन्सपायर गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई। यदि छैन भने I'm like little surprise होइन, किन हुनु भएन। So definitely Vaishnava lifestyle is like very very beautiful, it's interesting. र गुरु वैष्णव प्रिन्सिपलमा guru plays a big role होइन, मोस्ट इम्पोर्टेन्ट रोल। किन भन्दाखेरि हामीहरू अहिले सिधै भगवान्लाई हेर्न लायक छैनौँ, हाम्रो चेतनाहरू त्यति शुद्ध भइसकेको छैन कि हामीले भगवान्लाई लाइभ हामीले होइन प्रत्यक्ष रूपमा हामीले भेट्ने, कुरा गर्ने, सङ्गत गर्ने हाम्रो क्षमता छैन। इभन हामी भित्रै भएको जुन परमात्मा छ त्यो परमात्मासँग पनि हामी कुरा गर्न सक्दैनौँ, उहाँले बोलिरहेको हामीले सुन्न सक्दैनौँ, हाम्रो मन बोलेको हो कि बुद्धि बोलेको हो कि परमात्मा बोलेको हामीले छुट्याउन सक्दैनौँ होइन। सो त्यो कारणले गर्दाखेरि होइन एउटा गुरु आउनुहुन्छ र गुरु तत्त्व भन्ने चिज एउटा स्पेसल चिज हो, गुरु तत्त्व। त्यो गुरु तत्त्वले गर्दाखेरि हामीले भगवान्लाई भेट्न नसक्ने कारणले गर्दाखेरि गुरु जसले भगवान भेटिसक्नु भएको छ, भगवान्सँग सम्बन्ध राख्नुहुन्छ उहाँले होइन, हुबहु त्यो गुरुले चाहिँ हामीलाई एउटा मिडिएटर होइन, गुरु भनेको भगवान र हामी बिचको मिडिएटर होइन। हामी गुरुलाई देख्न सक्छौँ, सुन्न सक्छौँ, बोल्न सक्छौँ, कुरा गर्न सक्छौँ र गुरुले भगवान्लाई भेट्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। त्यही भएर हाम्रो लागि होइन उहाँले चाहिँ मेडिएट, भगवान्सँग मेडिएट गरिदिनुहुन्छ। त्यही भएर गुरुको बाणी पावरफुल भएको कारण त्यही हो।
गुरुले भगवान्सँग कुरा गरेर भगवान्को हैन बाणी हामीलाई हैन उहाँले भनिदिनुहुन्छ, भगवान्को इच्छा हामीलाई भनिदिनुहुन्छ। तर कुरा यति मात्रै आउँछ कि गुरु सस्तो चिज होइन, हैन। अहिले बजारमा गुरु गुरु भनेर यो गुरु त्यो गुरु हैन, सद्गुरु जगतगुरु ए विभिन्न किसिमको गुरुहरू आएको छ, तर गुरु प्रामाणिक छ कि छैन हैन? यो गुरु प्रामाणिक, यो गुरु भगवान्सँग सम्बन्ध भएको गुरु हो कि होइन, भगवान्सँग साक्षात् यो गुरुको सम्बन्ध छ कि छैन भन्ने कुरा हामीले थाहा पाउनु जरुरी छ हैन। त्यो थाहा पाउनको लागि हाम्रो चारवटा सम्प्रदाय छ, सम्प्रदायमा पर्छ कि पर्दैन हेर्ने तरिकाहरू छ। डेफिनेटली हैन, गुरु is proper गुरु हो कि होइन भनेर हेर्ने तरिकाहरू छ। त्यो हेरिसकेपछि पनि त्यसपछि मात्रै तपाईँले त्यो वैष्णव गुरुलाई स्वीकार्नु होला, नत्र अन्यथा तपाईँले जो पाइ त्यहीलाई हैन गुरु मान्नुभयो भने हैन त्यसको चाहिँ राम्रो फलिफाप हुँदैन। Okay, so thank you very much चोलेन्द्रजी। So मैले यहाँ बिचमा कसैको केही छुट्यो कि, I'm just checking. रजनीजीकै यहाँ ह्याट्रिक भएको रहेछ, तेस्रो प्रश्न पनि आएछ। जप गर्दा इन्डेक्स फिङ्गर किन जप ब्याग बाहिर हुनुपर्छ हैन? सो जप गर्दाखेरि हामी यो औँलाले मालाले छुँदैनौँ, किन भन्दाखेरि यो औँला एक त फोहोर औँला हो हैन, सबै चिज राम्रो नराम्रो चिजलाई हामी पोइन्ट गर्छौँ र त्यो मात्र नभइकन this is हैन एनर्जीसँग रिलेटेड छ। तपाईँ हैन ध्यान गर्दाखेरि तपाईँ यो मुद्रामा बस्नुहुन्छ भनेको मतलब एनर्जी कन्जर्भ गर भनेको। सो एनर्जीसँग रिलेटेड भएको कारणले गर्दाखेरि we don't want to manipulate energy while during chanting हैन। तर this middle finger चाहिँ, यो मिडल फिङ्गर चाहिँ हाम्रो हार्टसँग कनेक्टेड छ। So we are like activating our heart हैन, भनेको मतलब जुन मन बुद्धि र आत्मा बसेको ठाउँ छ त्यो ठाउँलाई हामीले एक्टिभेट गरेको हो हैन। सो हामी जप गर्दाखेरि we want हैन हाम्रो ध्यान पुरै हाम्रो हृदयमा जाओस् भन्ने हामी चाहन्छौँ। त्यही भएर हामी यो सेकेन्ड फिङ्गरमा चाहिँ हामी गएर चाहिँ हामीले बिडहरू गर्छौँ। र यो गर्नुभन्दा पनि मुख्य इम्पोर्टेन्ट के हो हैन, भगवानको जुन नाम लिन्छौँ त्यो नाममा ध्यान दिने, that is more important than यसले छुने नछुने यिनीहरूभन्दा पनि हैन। र भगवानको नाममा फोकस गर्ने भयो भने then you are like तपाईँले जुन भगवानको नाम जप गरेको तपाईँले पूर्ण हैन तपाईँले फल प्राप्त गर्न सक्नुहुन्छ। Okay, so thank you very much. Wow, there are so many left again हैन। विकास बस्नेतजीले पनि यहाँ प्रश्न गर्नुभएको रहेछ, लाइफमा कसैले राम्रो गर्दा गर्दै पनि नराम्रो हुन्छ प्रभुजी हैन, किन हुन्छ नराम्रो हाम्रो लाइफमा? सो यो त एउटा पुरा सेमिनार नै हुन्छ हैन, र हाम्रो यो 7 डेज कोर्स हुन्छ हैन, 7 दिनको कोर्स हुन्छ। त्यो 7 दिनको कोर्समा यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने maybe we can do online 7 days course also. अहिले तपाईँहरू यहाँ बसिराख्नु भएको बेलामा it's very systematic हैन। यो जुन भगवद् गीता छ, भगवद् गीता सबैले भनौँ न यो मोटो भएकोले तुरुन्तै पढ्ने आँट आउँदैन होला, इच्छा आउँदैन होला। हामीले के गरेका छौँ, 7 डेज कोर्स हामीले तयार पारेका छौँ। यही भगवद् गीताकै हैन हामीलाई इन्ट्रेस्टिङ लाग्ने निचोड, यसको सारांशहरू निकालेर 7 डेजमा हामीले डिभाइड गरेका छौँ। त्यसमा 5th डेमा आउँछ why bad thing happens to good people हैन। हामी मध्ये कतिजनालाई आफू राम्रो मान्छे जस्तो लाग्छ? डेफिनेटली सबैलाई लाग्छ हैन, चोर डाकुले पनि म राम्रो मान्छे भनेर भन्छ। सो डेफिनेटली हामीहरू हैन सबैले सोच्छौँ कि हामी राम्रो मान्छे हो र हामीलाई किन नराम्रो भयो हैन। सबै राम्रो गर्दा ओके, साँच्चैकै जीवनमा कोही कोही मान्छेहरू एकदम राम्रो हुन्छ तर क्यान्सर लाएर मरिदिन्छ हैन। नराम्रो किन हुन्छ? कसैको फ्यामिलीमा दुःख हुन्छ अथवा एक्सिडेन्ट हुन्छ हैन, त्यस्तो हुन्छ मर्छ हैन, कोही कोमामा गएर मर्छ, त्यस्तो हुन्छ। राम्रो मान्छेहरू है, राम्रो साँच्चीकै जसले समाजसेवा गरेको छ, अरूको हितको कुरा गर्छ। सो why, अनि त्यसमा होल ऊ नै छ, why bad thing happens to good people. किन भन्दाखेरि हामीहरू त्यसमा कर्म कन्सेप्ट आउँछ हैन। हामीले कर्म के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो यो लाइफ मात्रै हैन सबै चिज होइन, हामी त यस्तो लाइफ त करोडौँ लाइफ लिइसक्यो हामीले हैन, यस्तो लाइफ त हामीले करोडौँ लिइसक्यो र त्यो लाइफमा भनौँ न मनुष्य जीवन हामीले जुन प्राप्त गरेको छ त्यसमा हामीले कतिपय लाइफमा राम्रो गरेका छौँ, कतिपय लाइफमा नराम्रो पनि गरेका छौँ, कतिपय लाइफमा राम्रो नराम्रो दुइटै पनि गर्छौँ हैन। सो भनेको मतलब यो लाइफमा के प्रारब्ध हुने त, यो लाइफमा के को फल आउने त हैन भन्ने कुरो हाम्रो प्रिभियस लाइफहरूबाट आउँछ। प्रिभियस लाइफहरूको फल जुन आउँछ त्यसलाई प्रारब्ध हुन्छ, त्यो प्रारब्धको कारणले। सो कहिलेकाहीँ यो लाइफमा हामीहरू राम्रो हुन्छौँ हैन, त्यही प्रारब्धको कारणले राम्रो हुन्छौँ, तर प्रारब्धको कारणले पूर्व जन्ममा गरेको कुनै चिजको नराम्रो चिजको फल पनि यो लाइफमा हामीले प्राप्त गर्न सक्छौँ हैन। त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ हैन, कहिले अब अफकोर्स यसमा धेरै कुराहरू आउँछ, यसमा अझ डिटेलमा जान सकिन्छ, त्यसको भने नि मैले सेमिनार नै छ, तर छोटकरीमा कुरा गर्ने हो भने चाहिँ यही नै हो, हाम्रो प्रिभियस लाइफहरूबाट गरेको जुन राम्रो नराम्रो हैन। यो लाइफमा मान्छेहरू पत्तुर हुन्छ, एकदम गरिब, मैले देखेको छु नि, एकदम हैन गरिब परिवारमा हुन्छ, तर बाममा धनी भइदिन्छ हैन। त यो लाइफमा उसले केही गरेको छैन, राम्रो केही गरेको छैन, तर धनी बनिदिन्छ हैन। यो लाइफमा पुरा मान्छेहरू ज्यान मारेछ, तर धनी बनिदिन्छ हैन। भनौँ न यो लाइफमा भनौँ न उसको केही पढेको सढेको छैन, राम्रो स्कुल जानु पाएको छैन, गभर्मेन्ट स्कुलमा पढेको छ, साइन्टिस्ट बनिदिन्छ हैन। सो मतलब नराम्रो मात्र होइन, राम्रो पनि हुन्छ। नराम्रो मान्छे हेर्दाखेरि गई गुज्रेको लाइफ बाँचिरहेको हुन्छ, एकैचोटि राम्रो भइदिन्छ। कोही चाहिँ एकदम राम्रो लाइफ बाँचिरहेको हुन्छ, एकदम हैन सद लाइफ, एकदम गुड लाइफ बाँचिरहेको हुन्छ, परोपकारमा बाँचिरहेको हुन्छ, नराम्रो भइदिन्छ, दुःख पाइदिन्छ हैन। सो यो एउटा life is not enough to decide हैन whatever happens in our life is good or bad हैन। र हजुरलाई विश्वास लाग्दैन पूर्वजन्मबाट पनि हुनसक्छ र भन्ने विश्वास लाग्दैन, यो जन्ममा जे गरिन्छ त्यसैको फल पो पाउनुपर्छ भन्ने तपाईँको यदि कन्सेप्ट छ भने मेरो एउटा क्वेसन छ, बच्चाहरू जन्मिँदा अन्धो किन जन्मिन्छ, या कोही खुट्टा लङ्गडे किन जन्मिन्छ, या कोही धनीको घरमा किन जन्मिन्छ, गरिबको घरमा किन जन्मिन्छ, रोगी किन जन्मिन्छ? त्यो भर्खर जन्मेको बच्चाको त केही कर्म छैन। यदि प्रिभियस लाइफबाट हामीले क्यारी नगर्ने हो भने यो लाइफमा हामी किन आउँछौँ त? Is it by chance? Modern साइन्सले भने जस्तो बाई चान्स हैन। सो बाई चान्स हुन्छ भने हाम्रो कुण्डली हैन, हस्तरेखाहरू, पाम यिनीहरू कसरी काम गर्छ, त्यसबाट कति चिजहरू मिलाउन सक्छ हामीले। It's a science हैन, it's a science. के भृगु संहिता, भृगु मुनिले हामीलाई दिनुभएको छ त्यो साइन्स, ज्योतिष विद्या हैन, it's a science. Okay, so thank you very much Vikasji, Vikas Basnetji. So Alok Prabhu, हजुरले फेरि प्रश्न गर्नुभएको रहेछ। हजुर पनि हाम्रो रजनीजीसँग कम्पिट गर्दै हुनुहुँदो रहेछ। रजनीजीको यहाँ चारवटा फोर्थ क्वेसन पनि देखेँ, हजुरको कति सेकेन्ड थर्ड कुन चाहिँ हो क्वेसन। ओके, हरे कृष्ण प्रभुजी, सबै युगमा रात दिन 12-12 घन्टाको नै हुन्थ्यो प्रभुजी, अहिले जस्तै समय थियो। हो त, हरेक युगमा 12-12 घन्टै हुन्छ हैन। सो टाइम स्प्यान अहिलेको जस्तो हुन्छ त्यस्तै सेम हैन, तर नम्बर अफ इयर्स हैन, नम्बर अफ इयर्स चाहिँ डिफरेन्स छ। ओके, सो सान्जली माताजीले पनि सोध्नु भएको रहेछ हैन। Sanjali Mataji, thank you for asking this question. Just out of interest, how many Indra will change in one life of Brahma and in which scriptures are all these information हैन। सो मैले अहिलेसम्म थाहा भएको अनुसार चाहिँ हैन, ब्रह्माजीको एभ्री डे हैन there is new Indra हैन, every day there is new Indra. So next Indra is Bali Maharaj is waiting, सुतलामा बसेर कुरिराख्नु भएको छ नेक्स्ट इन्द्र हुनको लागि। No, so means every change is there in pralaya. प्रलयको समयमा त्यो चेन्जेसहरू आउँछ हैन। सो प्रलयहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा हुन्छ। ब्रह्माजीको यो युग चक्रको अन्तमा पनि हुन्छ, ब्रह्माजी नाइटमा पनि हुन्छ, ब्रह्माजीको डेथमा पनि हुन्छ हैन, ब्रह्माजीको डेथमा पनि हुन्छ। र त्यो बाहेक ब्रह्माजीको एक दिनमा they are 14 Manus हैन, they are 14 Manu हुन्छ र एउटा मनुले हैन 14 युग चक्रहरू उहाँहरूले चाहिँ टेक केयर गर्नुहुन्छ। 14, सरी 70, 71, 72 युग चक्रहरू चाहिँ उहाँले हेर्नुहुन्छ। 14 मनुज, 14 मनुहरू हुन्छ। हामीहरू अहिले सेभेन्थ मनुमा छ, बिचमा छ सेभेन्थ मनु हैन, ब्रह्माजीको यो दिनको सेभेन्थ मनुमा छ हामीहरू हैन। भनेको मतलब 1000 युग चक्र, 12 घन्टामा 1000 युग चक्र हुन्छ, त्यसमा 14 मनु हुन्छ। भनेको एउटा मनुको 72 चक्रहरू हुन्छ, युग चक्र 72 युग चक्र एउटा मनुले एभरेजमा। सो एभ्री मनु चेन्ज हुँदाखेरि पनि प्रलय हुन्छ हैन। अब ठुलो सानो कुन स्केलमा गर्ने हो त्यो that depends on the हैन level of pralaya, level of like changes, कुन किसिमको चेन्जहरू आउने हुन्छ। Okay, so this is thank you very much. उहाँले चाहिँ इन्द्र पनि चेन्ज हुन्छ भनेर भन्नुभएको छ। त्यस्तै गरेर सूर्यदेव पनि चेन्ज हुन्छ हैन। अहिलेको करेन्ट सूर्य हाम्रो सूर्यदेव चेन्ज हुने चाहिँ ब्रह्माको डेथपछि हुन्छ हैन, ब्रह्माको डेथपछि हुन्छ। Means every universe has one sun हैन, one sun, one moon. Okay, so रजनीजीको फेरि आउँछ, म जप गर्छु तर माइन्ड एकदम डाइभर्ट हुन्छ। सो चञ्चलम हि मन कृष्ण प्रमाथि बलभद्रिदम हैन, मनको काम चञ्चल हुने हो। त्यही।
त्यही भएर मनलाई बाहिर निकाल्नुहोस्, मनको केही काम छैन। जप गर्दाखेरि मुखले उच्चारण गर्ने, कानले सुन्ने, बस। मुखले उच्चारण गर्ने, कानले सुन्ने, मुखले उच्चारण गर्ने, कानले सुन्ने। यदि माइन्ड इन्भल्भ हुन चाहन्छ यदि जपमा भने mind has to concentrate, mind has to concentrate, होइन। सो त्यही भएर नाम अपराधबाट नामाभास स्टेजमा तपाईँ जानुपर्ने। नामाभास स्टेजमा के हुन्छ, माइन्ड चञ्चल हुन्छ, रिल गर्छ, कता कता जान्छ, तर माइन्डलाई फेरि फिर्ता ल्याएर सुन सुन होइन भन्नुपर्छ। र बेस्ट तरिका तपाईँको के हो भन्दाखेरि हरेक महामन्त्र तपाईँ जप गर्नुहुन्छ, chant one mahamantra at a time. Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Okay, सुने मैले। फेरि नेक्स्ट, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, सुने मैले। Okay, next, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram हरे राम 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 हरे हरे, होइन। यो किसिमले गर्नुभयो भने चाहिँ माइन्ड तपाईँको चञ्चल हुने त्यो चाहिँ कम हुनसक्छ। र होइन, it takes years of practice माइन्डलाई focus गर्न, it takes years of practice, होइन। त्यही भएर अफकोर्स होइन, जप गर्नुहोस्, मन चञ्चल भए पनि नो प्रब्लम, भगवान्ले तपाईँलाई क्षमा गर्नुहुन्छ, होइन। त्यसलाई जप गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्, गर्दै गर्नुहोस्, होइन। एक दिन आउँछ कि तपाईँको नामाभास स्टेजमा होइन माइन्डलाई फिर्ता ल्याइन्छ र कन्सन्ट्रेट गरिन्छ। Okay, so thank you very much Rajniji. आज त तपाईँले चार चारवटा क्वेसन सोध्नुभयो। ओके, सो भूमिलाल भेटवालजीले पनि प्रश्न गर्नुभएको रहेछ, सुसाइड गर्ने र मर्नेहरूको पनि प्रारब्ध हो? न, सुसाइड गर्ने is not प्रारब्ध। सुसाइड गर्ने इज होइन, it is considered offence, यो चाहिँ पाप हो, होइन। त्यही कारणले सुसाइड गर्ने मान्छेहरूले तुरुन्तै शरीर प्राप्त गर्दैन। भनेको मतलब म यदि 80 वर्षसम्म म बाँच्छु, म 40 वर्षको अहिले छु भने यदि मैले अहिले म आत्महत्या गर्छु भने म 40 वर्षसम्म म बिना शरीर बाँच्नुपर्ने हुन्छ, भूत प्रेत भएर बाँच्नुपर्ने हुन्छ। सो भूत प्रेतहरूको सृष्टि त्यहीँबाट हुन्छ। जसले आत्महत्या गर्छ उसले के सोध्छ, अरे बाबा यो संसारको म प्रब्लमबाट सल्भ, होइन, विरक्त लाएर ओहो प्रब्लम सल्भ गर्न नसकिकन ऊ होइन आत्महत्या गर्छ। तर बिचरालाई थाहा हुँदैन कि होइन केही उपाय छैन यो होइन, आत्महत्या गर्नु भनेको सल्युसन होइन, होइन, उसको सल्युसन सकिँदैन भन्ने कुरो उसलाई थाहा छैन, होइन। त्यही भएर के गर्ने, हाम्रो मोडर्न साइन्सले आत्महत्याको बारेमा केही भन्दै भन्दैन। डेथ होइन, मरेपछि दुमै राजा होइन भनेको मतलब okay death is the end भनेर भनिदिएको छ, मरेछ मरेको मरेछ। कुनै कुनै रिलिजनमा त मऱ्यो भने कहाँ कहाँ पुग्छ अरे भनेर आत्महत्या पनि गर्न लाउँदो रहेछ, होइन, भेरी बोगस। सो आत्महत्या गर्नु भनेको अकालको मृत्यु हो र त्यो तपाईँलाई जुन भगवान्ले दिएको शरीरको अवहेलना गरेको हो। Ungrateful, you are ungrateful. This is a gift, this body is a gift from God to realize God, होइन। भगवान चिन्नको लागि यो शरीर दिएको हो नि, होइन। यो शरीरलाई मिसयुज गर्ने, मोज मस्तीमा लगाउने, धन सम्पत्तिमा मात्रै हामी लगाउने र भगवानमा हामी होइन भगवानको स्तुति नगर्नेमा हामी गर्छौँ भने दिस होइन, this is we are very ungrateful to the one who gives us gift, होइन। त्यसको सजाय हामीले पाउनुपर्छ। त्यही भएर आत्महत्या गर्ने मान्छेहरूलाई चाहिँ सजाय के हो, उसको काल नआएको समय, कालको समय नआएसम्म उसले के गर्नुपर्छ होइन, भूत प्रेतको शरीरमा बाँच्नुपर्ने हुन्छ, होइन। भनेको सटल बडीमा ऊ बाँच्नुपर्ने हुन्छ, उसले फिजिकल बडी प्राप्त गर्दैन, होइन, फिजिकल बडी उसले प्राप्त गर्दैन। त्यही कारणले गर्दाखेरि होइन suicide is like not a choice, not a solution, होइन, not a solution. So it is not हाम्रो होइन काल आएर मर्ने जस्तो सेम चिज होइन। Okay, so thank you very much भूमिलालजी, होइन। सो अनिशजीले मन कसरी कन्ट्रोल गर्ने, वेल चञ्चलमी मन कृष्ण प्रमाथि बलवदृढम, यो प्रश्न थियो अर्जुनको, होइन। अनि भगवान्ले त्यसमा उत्तर दिनुहुन्छ, असंशयम महाबाहो मनोदुर्निग्रहम चलम अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते, होइन। सो भगवान्ले के भन्नुहुन्छ, दुईटा चिजले, होइन। फर्स्ट is अभ्यास, होइन, मन्त्र, by practicing mantra, mantra means focus, focus, Hare Krishna Hare Krishna Krishna, by focus, होइन, अभ्यास गर्ने, every day, every day mind focus technique भनेको मन्त्र मेडिटेसन हामी प्र्याक्टिस गर्ने, that is number one. Number two, वैराग्येन च गृह्यते, वैराग्य होइन, हामीले त्याग भावना गर्दै जानुपर्छ, हामीले डिट्याच हुँदै जानुपर्छ, होइन। ओ यो जिन्दगी बेकार हो, यो हो धोकाको संसार, कृष्ण भुल्नु नै बेकार, होइन, पतिको गाउनुहुन्छ, होइन। यो बाई वैराग, होइन, बाई यो डिट्याचमेन्ट फ्रम this world, होइन। यो mobile phone, okay this is a nice mobile phone, S10, wow beautiful mobile phone, तर this mobile phone will give me only 6 months happiness, होइन, त्योभन्दा बढी यसको ह्याप्पिनेस दिने यसको होइन ऊ छैन। Okay, this life is wonderful, but this life may give me happiness for 100 years only, not more than that, होइन। यो सबै बुझ्नु अनि त्यसपछि वैराग, बिस्तारै डिट्याच हुँदै जानु। मनी is important, but मनीको लिमिटेसन छ, त्यो बुझ्नु होइन। कोही मान्छे हामीसँग, कोही आफन्तहरू बाँचुन्जेल हामीसँग हुन्छ, मरेपछि they are gone, त्यो बुझ्नु होइन। डिट्याच हुनु, बिस्तारै डिट्याच हुँदै जानु र स्पेसिफिकल्ली रिजल्टसँग डिट्याच हुनु होइन, रिजल्टसँग डिट्याच हुनु, that is the solution होइन। सो तपाईँ होइन एक्जाम दिनुभएको छ होइन, तपाईँ मोस्ट अफ अस हामीहरू धेरै जसो आजकल पढिलेखेकै छौँ र हामीले जाँच पनि दिएको छौँ नि। तपाईँलाई जाँच दिँदाखेरि बढी चिन्ता हुन्छ कि रिजल्ट आउन लागेको बेलामा चिन्ता हुन्छ होइन? सबैले के एन्सर दिन्छ? रिजल्ट आउन लाग्दा। किन? रिजल्ट हुने बेलामा तपाईँ चिन्ता गर्यो भने तपाईँको रिजल्ट बेटर आउँछ हो? होइन नि। जाँचको बेलामा तपाईँले चिन्तन गर्नुभयो, ओहो पढ्नुपर्छ भनेर चिन्ता गर्नुभयो र पढ्नुभयो भने रिजल्ट बेटर आउँछ भनेपछि हामीले एक्सनमा चिन्ता गर्नुपर्छ, रिजल्ट डिट्याच हुनुपर्छ। रिजल्ट हाम्रो हातमा छैन, भगवान् भन्नुहुन्छ रिजल्ट हाम्रो हातमा छैन, एक्सन हाम्रो हातमा छ। तर हामी के गर्छौँ, एक्सनको बेलामा हामी टिभी हेरेर बस्छौँ, रिजल्ट आउँदाखेरि हे भगवान् हे भगवान् लु ओहो गर्छ। यो भगवान् काम छैन क्या तपाईँको रिजल्ट बढाएर बस्नको लागि? गणेश 108वटा लड्डु चढाउँछु, भाकल गर्छौँ हामीहरू, हेर्नु न, काम छैन क्या हो गणेशको होइन? आफ्नो काम छोडेर आएर तपाईँको रिजल्टको मार्क्स बढाउनलाई होइन, गर्नुहोस् न होइन। ए गणेश मलाई ध्यान दिनलाई मद्दत गर्नुहोस्, जाँचको बेलामा पढ्नको लागि मद्दत गर्नुहोस् भन्नुहोस् न होइन। गणेशजीले तपाईँलाई तथास्तु भन्नुहुन्छ होइन। कृष्णलाई तपाईँ पुकार्नुहोस् त एक्जामको टाइममा, कृष्णले तपाईँलाई आशीर्वाद दिनुहुन्छ ध्यान दिएर पढ्नको लागि, तर रिजल्टको टाइममा होइन। सो होइन, कृष्ण is saying होइन, अभ्यास गरेर, मन्त्र प्र्याक्टिस गरेर र होइन तपाईँ यो संसारबाट डिट्याच भएर, संसारको रिजल्टबाट डिट्याच भएर होइन, कर्म गर्नु, फलको आश नगर्नु होइन। अल this thing होइन केम फ्रम here होइन। Okay, so thank you very much. This is question from Ashishji. Okay, thank you. शोभाजीले पनि ओहो 5:15 भइसकेछ होइन। I am sorry but I try to keep it होइन। म डिप मेडिटेसनमा बस्न चाहन्छु तर फेरि माइन्ड डाइभर्ट हुन्छ, पास्टमा जान्छु धेरै जस्तो, कसरी कन्सन्ट्रेट गर्ने? ओके, सबै तपाईँ धेरै जसो पास्टमा जानुहुन्छ भनेको मतलब तपाईँ तमोगुणमा हुनुहुन्छ, तमोगुणले तपाईँलाई धेरै असर गरेको छ होइन। तपाईँ यदि प्रेजेन्टमा बाँच्न चाहनुहुन्छ भने तपाईँले सत्वगुण तपाईँले डेभलप गर्नुपर्ने हुन्छ। र यदि तपाईँ होइन फ्युचरमा यदि तपाईँ फ्युचरको बारेमा तपाईँलाई बढी चिन्ता हुन्छ भने तपाईँलाई रजोगुणले असर गरेको हुन्छ। र सत्वगुण कसरी प्राप्त गर्ने त? सत्वगुणले तपाईँलाई कसरी होइन राम्रो गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले खाना चेन्ज गर्नुपर्छ होइन, तपाईँको इटिङ ह्याबिटमा तपाईँले चेन्ज ल्याउनुपर्छ। सो भगवान्ले यहाँ 14 होइन भगवद् गीताको 14 अध्यायमा, यो मैले मेरो टेक्निक होइन, च्याप्टर 14, च्याप्टर 17, च्याप्टर 18मा 3 modes of material nature, सत्वगुण, रजोगुण, तमोगुणको कुरा गर्नुहुन्छ। सो भगवान्ले चाहिँ च्याप्टर 14मा होइन च्याप्टर 17मा गएर भन्नुहुन्छ कि होइन 3 मोड्समा सत्वगुण is the best. सत्वगुणमा तपाईँ प्रेजेन्ट मोमेन्टमा तपाईँ बाँच्न सक्नुहुन्छ र प्रेजेन्ट मोमेन्ट is beautiful होइन। म अहिले जप गर्दैछु, let me chant Hare Krishna Hare Krishna होइन। हामीहरू हेर्नु न होइन, कुनै बच्चालाई पढ भन्यो भने होइन उसले फुटबल खेल्नुपर्छ, फुटबल फुटबल भनेर सोचिरहेको हुन्छ, साइकल चलाउनुपर्छ भनेर सोचिरहेको हुन्छ। अनि साइकल चलाउँदाखेरि ला पढ्नै पाएन मैले, पढ्नुपर्छ पढ्नुपर्छ भनेर सोचिरहेको हुन्छ। नो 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 होइन, पढ्ने बेलामा पढौँ, साइकल खेल्ने बेलामा साइकल खेलौँ होइन, खाने बेलामा खाउँ, गफ गर्ने बेलामा गफ गरौँ, तर हाम्रो ध्यान कहाँ हुन्छ? हामी जब गरिरहेको छु तपाईँ पास्टमा पुग्नुहुन्छ, किन? वाइ? होइन, because of तमोगुण होइन। So if you want to live in present होइन, I am chanting, let me chant, I am reading, let me read, I am eating, let me read, let me eat होइन भन्नुभयो भने यदि त्यसरी बाँच्न चाहनुहुन्छ भने सत्वगुण डेभलप गर्नु पर्यो। र सत्वगुण तपाईँले डेभलप गर्नको लागि भगवद् गीताको च्याप्टर 14, च्याप्टर 17 पढ्नुपर्छ। डेफिनेटली त्यसमा भन्नुहुन्छ सबैभन्दा खानेकुराले हामीलाई असर गर्छ। त्यही भएर होइन इङ्ग्लिसमा प्रभुपादले के भन्नुभयो, you are what you eat, you are what you eat. हामी चाहिँ के सोच्छौँ, स्वादको लागि हामी खान्छौँ नि, तर होइन होइन, त्यो खानाले हामीलाई के असर गर्छ, कस्तो किसिमको असर गर्छ, त्यसमा डिपेन्ड गर्छ। Okay, so if you are interested on this होइन, इन this यो म्याटरमा तपाईँलाई थाहा पाउनु मन लाग्छ कि के खानुहुन्छ के खानु हुँदैन भन्यो भने you can definitely ask question there होइन, we will try to reply. Or if साँच्चै के भन्यो भने let's do 7 days course. मेरो यो तपाईँहरूलाई एउटा रिक्वेस्ट होइन, यहाँ अहिले कति 47 जनाले लाइभ हेरेर राख्नु भएको छ। There are so many thousands of people watch this video होइन, जुन मैले दिइरहेको video, like I feel like nice that होइन many people are getting benefited होइन। र डेफिनेटली तपाईँहरू चाहनुहुन्छ कि होइन 7 डेज कोर्स गरौँ। It's a very beautiful course, it's very simple, 2 hours every day होइन, 2-2 घन्टाको हुन्छ होइन। अनि अहिलेको जुन यो जुन टाइम धेरै भएको बेलामा होइन, I am also like not so busy होइन, I can also like take out 2 hours every day होइन। We can do 7 days course, online 7 days course. Then after lockdown सकेपछि you can come to the temple, we can have like certificate. तपाईँले सर्टिफिकेट पनि पाउनुहुन्छ 7 डेजको। त्यो certificate is like we can give like टेम्पलमा आएर तपाईँले दिन सक्नुहुन्छ नि। र त्यसमा यो सबै चिजहरू होइन अलिकति डिटेलमा जान्छौँ हामीहरू होइन, अलिकति डिटेलमा। Okay, so I think I have covered like everything. धेरै धेरै धन्यवाद सबैजनालाई। You are like encouraging me, inspiring me to like speak something about like Krishna, something about like what is good for us. धेरै धेरै धन्यवाद। And I would like to like again thank Srila Prabhupada for giving this such a wonderful like information. This is मैले अहिलेसम्म जति पनि बोलेको चिजहरू यो मेरो सम्पत्ति होइन, मेरो ज्ञान होइन, यो सबै भगवानको ज्ञान हो, श्रील प्रभुपादको then हो यो होइन। That's why I'd like to thank Srila Prabhupada मुरी मुरी। जति पनि इस्कनका गुरुहरू छन् who are like working very hard होइन to bring all the people together back into Krishna service होइन। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। And I would like to encourage you to become like Krishna's devotee, किन भन्दाखेरि it's been 15 years I been practicing this and I am very happy, I am very satisfied होइन। र तपाईँहरूलाई देखाउनलाई मात्र भनेको होइन, साँच्चीकै होइन। I sit and think, यदि म कृष्ण कन्सियस नभएको भए मेरो लाइफ कस्तो हुन्थ्यो होला। It's a hellish life, hellish life. लामो सास लिन्छु, अरे बाप रे बाप होइन, यमदूतहरू कुरिरहेको छ, यो कहिले मर्ला र यसलाई समातेर लैजाउँला भनेर, right? So that will be very hellish life होइन। So I am very happy that I am like lot cleaner person now and a very peaceful person होइन, and very spiritual person होइन। अफकोर्स येट जर्नीमा धेरै जान बाँकी छ। Please pray for me. Thank you very much. Srila Prabhupada ki jai, Ananta Koti Vaishnav Vrinda ki jai, Nitai Gaur Premanande, Hari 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 Bol. Thank you. Hare Krishna. Hare Krishna.